आदरणीय दर्शकवृन्द नमस्कार। राप्ती दर्पण टेलिभिजनको व्यक्तित्व विशेषमा म सुदीप किरण यहाँहरूलाई स्वागत गर्न चाहन्छु। आज हामीहरूसँग हुनुहुन्छ एकजना इमर्जिङ बिजनेस लिडर जो नयाँ लगानीकर्ताहरूका लागि व्यापारको क्षेत्रमा, उद्योगको क्षेत्रमा एउटा लगानीको प्रेरक व्यक्तित्व बन्न सफल बन्नुभएको छ। दाङ जिल्लामा भर्खरै स्थापना भएको होटल माला इनका चेयरम्यान ओबिन्द्र महरा। दङ्गालीहरूका निम्ति यो नाम नयाँ हुन सक्छ कसैको लागि, कसैको लागि यो पुरानो हुन होला। तर म आज यहाँहरूलाई उहाँले कसरी सफलता प्राप्त गरिरहनु भएको छ र यो होटल म्यानेजमेन्टको क्षेत्रमा, पर्यटनको क्षेत्रमा उहाँका केही प्रेरणादायी कुराहरू तपाईँ माझ पस्कने प्रयास गर्नेछौँ। युवा व्यवसायी माला इनका, होटल माला इनका चेयरम्यान ओबिन्द्र महराजीलाई कार्यक्रम व्यक्तित्व विशेषमा स्वागत गर्न चाहन्छु। स्वागत छ महाराज।
धन्यवाद सुदीपजी। सुदीप किरणजी, अत्यन्त महत्त्व दिएर राप्ती दर्पण रेडियो देउखुरीमा मलाई बोलाएर आफ्नो जिज्ञासा र होटलको बारेमा जिज्ञासा राख्ने जुन अवसर दिनुभएको छ, अवसरको लागि बोलाउनु भएको छ, यहाँलाई पनि धन्यवाद र रेडियो दर्पण रेडियो परिवारलाई पनि धन्यवाद दिन चाहन्छु।
तपाईँको ब्याकग्राउन्ड हामीलाई तपाईँको पृष्ठभूमिको बारेमा बताइदिनुहोस् न।
धन्यवाद। पृष्ठभूमि भन्दाखेरि म चाहिँ मेरो नाम ओबिन्द्र बहादुर महरा, बुवाको नाम कर्णबहादुर महरा, आमा माला महरा, जो अहिले मेरो आमा जन्मदिन आमा मेरो बिचमा हुनुहुन्न, 25 वर्ष अगाडि हामीले गुमाइसकेका थियौँ, स्वर्गीयवासमा हुनुहुन्छ। र म दाङ जिल्लामा झन्डै झन्डै 22देखि 25 वर्षदेखि मैले बिजनेस व्यापार गर्दै आएको छु। र मैले व्यापार गर्दाखेरि पहिला मैले मेडिकल सयपत्री मेडिकलको नामले मैले मेडिसिनको व्यापार गरेँ र म आफू पनि प्र्याक्टिसनर, त्यो पुरानो अहेब पास गरेर मैले झन्डै 17 वर्ष औषधिको लाइनमा काम गरेर 17 वर्षसम्म मैले बिरामी जाँचेर झन्डै गाउँ गाउँका जनताहरूलाई मैले सेवा गरेँ र सेवाभावले मैले चाहिँ आफ्नो व्यवसाय अगाडि बढाएँ र सेवाभावले म अगाडि बढेँ। त्यस्तै गरेर हजुरको अब उद्योगसँग धेरै यहाँ अहिले पछिल्लो चरणमा गएर हामी जग्गाको काम गऱ्यौँ र सञ्चारको क्षेत्रमा होस् या त उद्योगको क्षेत्रमा भन्दाखेरि हामीले विभिन्न उद्योगहरू जस्तै अहिले भर्खरै हामीले होटल माला इनको नामले एउटा दाङमा होटल माला इनको नामले उद्योग स्थापना गर्न गएका छौँ। त्यो मात्रै नभएर हामीले वित्तीय संस्थाहरूमा लगानी गरेका छौँ। त्यो मात्रै नभएर हामीले अरू स्कुलहरूमा पनि हामी लगानी गरेका छौँ र यो लगानी गर्दै यहाँसम्म आएको छ। पृष्ठभूमिको कुरा गर्नु छ भने बुवा पनि व्यावसायिक रूपमै अगाडि हुनुहुन्थ्यो र म पनि अहिले व्यावसायिक रूपमै अगाडि छु। धन्यवाद।
ओबिन्द्रजी, तपाईँ सुरुमा हेल्थ सेक्टरमा, स्वास्थ्य क्षेत्रमा काम गर्नुभयो तपाईँले मेडिसिन क्षेत्रमा, त्यस पछाडि आएर फेरि रियल इस्टेटमा पनि लाग्नुभयो।
एकदम
रियल इस्टेटले तपाईँलाई धेरै माथि पुर्यायो।
हो, एकदम एकदम एकदम
अनि शिक्षा क्षेत्रमा पनि तपाईँ अब निजी विद्यालयहरू पनि सञ्चालक हुनुहुन्छ, इँटा उद्योग पनि तपाईँको संलग्नता छ होइन? त्यसै गरी अहिले तपाईँ फेरि यो पर्यटन उद्योगतिर पनि हात हाल्नुभयो।
एकदम एकदमै एकदमै
किन तपाईँले यति धेरै क्षेत्रहरूमा हात हालेर फेरि अहिले आएर तपाईँ पर्यटन क्षेत्रको एउटा महत्त्वपूर्ण हस्पिटालिटी म्यानेजमेन्ट भनौँ, यो होटल क्षेत्रमै किन लाग्नुभयो?
धन्यवाद सुदीपजी, यो अत्यन्त राम्रो प्रश्न गर्नुभएको छ। किनकि हिजो जन्मिँदाखेरि हामीले के गर्ने भन्ने कुरा जन्मिँदाखेरि थाहा हुँदैन। त्यो सृजनशील मान्छेहरूले नयाँ नयाँ अवसरहरूलाई छोप्न जान्नुपर्छ। मलाई लाग्छ मैले 22देखि 25 वर्षको इतिहासमा त्यही गरेँ। हिजो मैले मेडिकल सेक्टरमा आउँदाखेरि दाङमा स्पेसलिस्ट डक्टरहरू थिएनन्, त्यो बेला मैले अहेब पढेँ र मैले थुप्रै हजारौँ मान्छेहरूको सेवा गरेँ। त्यो बेला त्यो आवश्यकता थियो, त्योबाट मैले अलिकति आफ्नो आर्थिक उसमा पनि फड्को मार्न पुगेँ। त्यसपछि दाङ एउटा मलाई लाग्छ राप्ती अञ्चलकै केन्द्रबिन्दुको रूपमा स्थापित हुन पुग्यो र 5-4वटा जिल्लाबाट कम्तीमा रोल्पा, रुकुम, प्युठान, सलामबाट माइग्रेसन भएर आउने मान्छेहरूलाई हामीले व्यवस्था गर्नु बासको व्यवस्थापन गर्नु पर्थ्यो, बसोबासको लागि एउटा जग्गाको व्यवस्थापन गर्नु पर्थ्यो, त्यो एउटा खड्किराखेको थियो। त्यसलाई पनि हामीले केही हदसम्म पुरा गऱ्यौँ दाङले। त्यो काम वास्तवमा राज्यको थियो, किनभने राज्यले प्लान अफ एक्सन ल्याएर कम्तीमा अगाडि बढ्नु पर्थ्यो, त्यो राज्यले गर्नु सकेन। त्यो कम्तीमा राज्यले गर्ने काम हामी व्यवसायहरूले गऱ्यौँ र त्योबाट पनि हामीले राम्रो मलाई लाग्छ इन्कम गऱ्यौँ र धेरै व्यवसायहरू अहिले पनि गरिराख्नु भएको छ। हामीले त्यसलाई पनि निरन्तरता दिइरहेका छौँ र नेपाल सरकारलाई हामीले थुप्रै ट्याक्स तिरेका छौँ, किनभने राज्यबाट राज्यले गर्ने काम हामीले गरिसकेपछि त्यसको मुनाफाको हामीले केही पर्सेन्ट राज्यले तोकेको पर्सेन्ट हामीले थुप्रै ट्याक्सहरू पनि तिरेका छौँ। र त्यसले गर्दा हजुरले भन्नुभयो हिजो त्यो मेडिकल लाइन मान्छे किन अहिले होटल लाइनमा र विभिन्न वित्तीय संस्थामा लगानी गरेका छौँ, त्यो समयको माग थियो, त्यो अनुसार हामी गयौँ। र मलाई लाग्छ होटल अहिले नयाँ कुराहरू जुन म कसरी हाताल्नु भन्ने कुरामा म हजुरलाई के भन्न चाहन्छु भने, र रात्रि दर्पण रेडियोबाट जो श्रोताहरू टेलिभिजनबाट जो श्रोताहरूले जो हेरिरहनु भएको छ अहिले प्रत्यक्ष, उहाँहरूलाई पनि के भन्न चाहन्छु भने अबको क्षेत्र भनेको पर्यटन व्यवसायको क्षेत्र हो। किनभने दाङमा हामीले सबैभन्दा पहिले दाङमा आउने पाहुनाहरूलाई हामीले बस्ने दाङको सिनारो भनेको कस्तो ठाउँमा बसाल्छन् र उहाँले गर्ने हस्पिटालिटी भने जस्तै तपाईँको उहाँले कस्तो किसिमको खाना खुवाउँछन् र उहाँहरूको व्यवहार कस्तो छ त्योमा भर पर्ने कुरा हो। त्यस कारणले पनि मैले के भन्न चाहन्छु भने हामी अब 21औं शताब्दीको अन्त्यतिर मलाई लाग्छ दाङको समग्र विकासको लागि हामीले दाङ अहिले एउटा हब पनि बन्न गइरहेको छ पश्चिम नेपालको। त्यस कारण पनि हामीले पहिलो कुरा त पनि बाहिरको अर्थतन्त्र भित्राउनको लागि, बाहिर जिल्लाको अर्थतन्त्र भित्राउनको लागि, देश बाहिरका मान्छेको अर्थतन्त्र भित्राउनको लागि पनि हामीले राम्रो होटलको व्यवस्थापन गर्नु पर्थ्यो। त्यो हामी अहिले गरिरहेका छौँ, गर्न कोसिस गरेका छौँ। र मलाई लाग्छ अहिले हामी त्यो अहिले एक हप्ता मात्रै हामीले ओपनिङ भएको, हामीले राम्रो रेस्पोन्स पनि पाएका छौँ। मलाई लाग्छ 24 गते चुनाव छ दाङमा, 24 गते चुनावको कारण होटल थिएन भन्ने हिजो हामी अकमकित थियौँ। म जेसिसको त्रिभुवन जेसिसको अध्यक्ष हुँदाखेरि हामीले एरिया डिओस या राष्ट्रिय अधिवेशनहरू होटलको कारणले हामी राख्न सकेका थिएनौँ। अब हामी त्यसलाई चिर्छौँ। निश्चित रूपमा हामीले राष्ट्रिय अधिवेशन त्रिभुवन जेसिसले चाह्यो भने या त लमाई जेसिसले चाह्यो भने हामी दाङमा सक्ने क्षमताको अब हिजोभन्दा हामी अलिक बलियो भएर गएका छौँ।
यो इन्डस्ट्रीमा कसरी सुरुवात कसरी भयो?
मैले भने एकदमै प्रेरणा, एकदमै सुदीपजी वास्तवमा प्रेरणा चाहिन्छ।
केही चिजबाट प्रेरणा के थियो?
मैले प्रेरणा व्यक्तिबाट पाएको होइन, मैले खोज भन्ने किताब छ कर्ण दाईको, आदरणीय कर्ण दाई म एकदम सम्मान गर्छु।
कर्ण साई।
उहाँको किताब पढेँ र उहाँको किताब अहिले पनि मसँग, हरेक किताब उहाँको किताब मसँग छ। उहाँको किताब म बेला बेलामा अध्ययन पनि गर्छु र त्यो किताबबाट पनि प्रेरित भएँ, जो अहिले 8वटा 9वटा स्टार्टअपको मालिक हुनुहुन्छ। उहाँले नेपालमा पर्यटन व्यवसायको रूपमा रेस्टुरेन्टभित्रको मान्छे हुनुहुन्छ। उहाँकोबाट एउटा किताबबाट पनि प्रेरणा पाएँ र त्यसपछि आएर यो आवश्यकताको चिज हो। दाङमा पर्यटन विकासको लागि होटल पहिलो आधार हो। त्यो पहिलो आधारको रूपमा हामीले होटलहरू धेरै छन् दाङमा, उहाँहरूले हिजोको भिडियो उहाँहरूले थाम्नु भएकै हो। उहाँहरूले म सम्मान गर्न चाहन्छु। त्यो सानो रूपमा सायद ठुलो रूपमा होटलहरू जति पनि व्यवसाय हुन्छ, दाङ देखोरीका व्यवसायहरू हुनुहुन्छ, उहाँहरूले दाङको पर्यटनीय व्यवसायमा राम्रो चाहिँ एउटा मिठो
तपाईँले बिजनेसमा स्टार्ट जो सुरुवाती छ नि, यो सुरुवाती लगानी कसरी गर्नुभयो?
लगानी। सुदीपजी, लगानीको पार्ट भनेको महत्त्वपूर्ण पार्ट रहन्छ, किनभने लगानी कति समयसम्म लगानी गर्ने, त्यो लगानी कतिसम्म गर्ने, त्यसको रिटर्न फिडब्याक कहिलेसम्म हुने भन्ने कुरा महत्त्व राख्छ। र त्यसको बजार व्यवस्थापन, बजार कस्तो छ त्यसको अध्ययन गर्नु पनि त्यसले महत्त्व राख्छ।
कति लगानीमा खोल्नुभयो?
झन्डै झन्डै 15 करोड 76 लाख रुपियाँ हामी लगानी गरिसकेका छौँ।
15 करोड।
76 लाख रुपियाँ लगानी गरिसकेका छौँ।
कसरी व्यवस्था गर्नुभयो 15 करोड अहिले?
15 करोड रुपियाँमा 7 करोड 45 लाख रुपियाँ नेपाल ब्याङ्कबाट हामी लोन लिएका छौँ है।
ए,
र बाँकी कुरा मैले काठमाडौँको घर बेचेँ, नेपालमा जो जग्गाहरू बेचेँ, दाङमा म जग्गा व्यवसाय भने थुप्रै टुक्रा जग्गाहरू थिए, टुक्रा जग्गाहरू बेचेँ र मैले त्यसरी अहिले 17 करोड त्यसरी 15 करोड 76 लाख रुपियाँ मेरो लगानी भइसकेको छ।
दाङ जिल्लाकै एउटा शानको रूपमा अहिले स्थापित भएको छ होटल माला इन। के फरक छ तपाईँले अन्य होटलभन्दा तपाईँको होटलबाट चाहिने के त्यस्तो सेवा दिने प्रयास गर्नुभएको छ?
सुदीपजी, हामी अत्यन्तै होसियारीका साथ, अत्यन्तै महत्त्वका साथ हामीले अहिले हाम्रो दाङ जिल्लामा आउने पाहुनालाई स्वागत गर्न हामी आतुर छौँ। किनभनेपछि अरू होटलहरू र हाम्रो होटलमा फरक यो मानेमा छ, हामीसँग पर्यटन बोर्डको पूर्वाधार अनुसार स्टार होटलमा दिइने रुमको साइज, त्यो साइज हामीले पुरा गरेका छौँ।
कति कोठा छ तपाईँको?
हाम्रो 51 रुम, हाम्रो 49 रुम एक्टिभ छ, निकट अब केही दिनमा दुईवटा रुम सहित 51 रुममा हाम्रो एक्टिभ हुन्छ र 4वटा हल छ। हल हामीले एउटा 50 जनाको हल छ जो रोल्पा नामबाट हामीले नामाकरण गरेका छौँ, जो 220 जनाको एउटा हल छ दाङ नामाकरणबाट गरेका छौँ, प्युठान हल छ 25 जनाको, त्यसै गरिकन रुकुम हल 100 जनाको 4वटा हल हामीले गरेका छौँ। र भिआइपी गेस्टहरूलाई हामीले उहाँको बेडरुम र उहाँको मिटिङ रुम सहित हामीले दुईवटा रुमलाई अलग अलग गरेर हामी त्यसरी सेक्युरिटी हिसाब त्यसरी गरेका छौँ। तातो पानी चिसो पानीको सुविधाहरू दिएका छौँ, लिफ्टको सुविधा छ, त्यसै गरेर हजुरको पार्किङको प्रशस्त पार्किङको सुविधा छ। पानी हामीले आफ्नै ट्रिटमेन्ट प्लान राखेका छौँ र त्यो ट्रिटमेन्ट प्लानबाट हामीले त्यही पानी माथि फिल्टर गरेर गएको पानीले नुहाउने गर्छौँ, नुहाउनको लागि हामी सुविधा दिएका छौँ। त्यसै गरी हजुरको सोलरको सुविधाहरू छ, एभ्रिथिङ। अब नेट अब अनि हाम्रो अनलाइनबाट पनि हामीले बुक गर्ने सुविधा चाहिँ दिइसकेका छौँ। त्यसै गरेर अब कार्डहरू, एटिएम कार्डहरू, जुन स्विप कार्डहरू, स्विपबाट पनि हामीले चाहिँ पेमेन्ट चाहिँ गर्ने भने अब हाम्रो सम्भव 3-4 दिनमा त्यो मिसिन पनि आइपुग्दैछ। त्यसै गरेर एचएम पढेको, होटल म्यानेजमेन्ट पढेको राम्रो एकजना चाहिँ दक्ष अनुभवी चाहिँ भाइ आएर हाम्रो होटललाई म्यानेजमेन्टको जिम्मा लिनुभएको छ। र मलाई लाग्छ अब दाङमा हामीले राम्रो होटल पाएनौँ, बाहिर जस्तो होटल पाएनौँ भन्ने कुरालाई हामीले चिरेका छौँ र यद्यपि यतिले पुग्दैन। यद्यपि हामीले अब दाङमा, मैले अस्ति रेडियो सरगोदारीमा पनि कुरा राखेको थिएँ, दाङमा अर्को होटलको आवश्यकता पर्छ, हामी मिलेर गरौँ। दाङमा हामीले एउटा अनुभव अब हुँदैछ। अब चेनको रूपमा हामी दाङमा अर्को होटलको स्थापना गर्नलाई दाङका उद्योगी, देउखुरीका उद्योगी व्यवसायहरूसँग मिलेर हामीले पर्यटन प्रवर्धनको लागि अरू यस्ता होटलहरू अरू खोल्न आवश्यक छ, त्यो नखोले सुखी छैन।
अनि लगानीको कुरा गर्दाखेरि ब्याङ्कहरूले चाहिँ नि अलिकति नपत्याउने, लगानीको लागि चाहिँ उनीहरू त्यति लगानी जन्य उनीहरू चाहिँ त्यति धेरै अग्रसर नभएको जस्तो हुने, अलिक झन्झट मान्ने छ नि हाम्रो नयाँ लगानीकर्ताहरू, लगानी गर्नेहरू जो इन्डस्ट्रीमा आउन चाहन्छ, कस्तो पाउनुभयो तपाईँले ब्याङ्कहरू?
हो हजुर, यस्तो छ सुदीपजी, त्यो कुरा मैले त्यस्तो पाएन, त्यो चाहिँ सुन्नमा आउँछ। मैले नेपाल ब्याङ्कबाट, जो सरकारी ब्याङ्क भन्छ, नेपाल ब्याङ्कबाट काम गरेँ।
एकदम।
मलाई नेपाल ब्याङ्कको जसले सल्लाह दिनुभयो त्यस तत्कालीन म्यानेजर हाम्रो शाहजी हुनुहुन्थ्यो तुलसीपुरको, उहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु। मेरो लोन यति सजिलो स्वीकृत भयो। नेपाल राष्ट्र ब्याङ्कको कर्मचारी साथीहरू आउनुभयो र अरू ब्याङ्कहरूभन्दा, प्राइभेट ब्याङ्कहरूभन्दा मैले सरकारी ब्याङ्कमा अप्ठ्यारो हुन्छ भन्ने कुरालाई उहाँले चिरिदिनु भएको छ। मलाई लाग्छ पर्यटन होटल व्यवसायको क्षेत्रमा दाङमा सबभन्दा ठुलो लगानी होटल माला नै होला। 7 करोड 45 लाख रुपियाँ लगानी गर्नुभएको छ र किस्ता मेरो 6 महिना अगाडि सुरु भयो, 2 किस्ता मैले तिरी पनि सकेँ। त्यो होटल व्यवसायबाट कमाएर तिरेँ, आफ्नो अर्को इन्डिभिजुअल बिजनेसबाट कमाएर तिरेँ, 25 लाख रुपियाँ घटाइसकेको छु। र मलाई लाग्छ हामीले सबभन्दा ठुलो विश्वास दिनुपर्छ र विश्वास, इमान्दारिता, लगनशीलतालाई हामीले सँगै राख्न सक्यो भने वित्तीय संस्थाहरू आफै आउँछन्, हामी ब्याङ्क जानु पर्दैन।
अनि तपाईँहरूको त्यति ठुलो होटल स्थापना गर्नको लागि त्यसको इन्जिनियरिङ अनि त्यसमा प्रयोग भएको प्रविधिहरू, त्यसमा काम गर्ने जुन मिस्त्रीहरूको छ, कसरी व्यवस्थापन गर्नुभयो?
सुदीपजी, यो कुरा के छ भने अब अहिले हामीले गुड म्यानेजमेन्ट सबभन्दा ठुलो पार्ट के हुन्छ भने अपरेसनमा आउनुभन्दा कन्स्ट्रक्सनको गुड म्यानेजमेन्ट जरुरी हुन्छ। मलाई लाग्छ होटल डेभोटी धनगढीमा त्यहाँ होटल डेभोटीको प्रोप्राइटर दाई मेरो आफ्नै नजिकको दाई हुनुहुन्छ, उहाँले सम्पूर्ण सहयोग गर्नुभयो।
हामी यो प्री स्टेजको कुरा गरौँ।
प्री हजुर, उहाँले चाहिँ आएर यो आयो, उहाँले उहाँको इन्जिनियर विजय महर्जन दाई जो 30 वर्ष 35 वर्षदेखि इन्जिनियरिङमा गर्नुभएको दाईले आएर मेरो होटलको आर्किटेक्ट इन्जिनियरिङ गर्नुभयो। भूकम्प रहित घर हो। र त्यसपछि आएर हामीले होटल पहिला नक्सा पास गऱ्यौँ, त्यसपछि आएर इन्टिरियरमा जुन विनय तुलाधरजी हुनुहुन्छ, काठमाडौँ बागबजार हुनुहुन्छ, उहाँ पनि अत्यन्तै ठुलो ठुलो प्रोजेक्टहरू हेर्नुहुन्छ, होटलहरू हेर्नुहुन्छ र उहाँको सहयोगले गर्दाखेरि अहिले हामीले एउटा स्तरीय र गुड म्यानेजमेन्ट सबै कुराहरू होटलमा हुनुपर्ने पूर्वाधारहरू भएको होटल खोल्नमा उहाँहरूको ठुलो हात छ, उहाँहरूको ठुलो चाहिँ एउटा दिमागको लगानी छ। त्यो लगानीको साथसाथ अहिले होटल स्थापना लगभग भइसकेको छ सुदीपजी।
अनि यो होटल क्षेत्रमा खास गरी खानाको कुरा अनि गेस्टहरूको कुरा जुन छ, जुन अलि आतिथ्यताको कुराहरू छ नि, नयाँ नयाँ मान्छेहरूलाई चाहिँ अलिकति राम्रो व्यवहार गर्ने कुराहरू छ होइन, यसमा के छ तपाईँको इन्ट्रेस्ट यतातिर थियो र यसमा लाग्नुभयो कि अरू के?
हो एकदम होइन सुदीपजी, मेरो के छ भने अतिथि देव बाबा।
अतिथि देव।
हामी दाङमा हाम्रो कस्तो छ भने अहिले दाङमा हामी कुरा नगरौँ, काम गरौँ। हाम्रो कस्तो छ भने केही सेक्टरहरूको साथीहरू हामी सानो सानो एकैचोटि ठुलो काम गर्न नखोजौँ भन्छु मैले। जस्तै हजुरले भन्नुभयो अहिले खानाको कुराहरू, बिहेभियरको कुराहरू, सबभन्दा ठुलो सम्पत्ति त्यही हो। हामीले जस्तो मेरो हजुर र मेरो आज भेट भयो, मैले कसरी तपाईँसँग प्रस्तुत हुने या तपाईँ मसँग कस्तो प्रस्तुत, फर्स्ट इम्प्रेसन त्यही हो। दाङमा आउने पाहुनालाई हामीले कस्तोमा सुताइराखेका छौँ, अहिले नै मैले हजुरलाई व्यक्त गरिसकेँ। दाङमा आउने पाहुनालाई हामीले कस्तो व्यवहार गरिरहेका छौँ, दाङमा आइसकेपछि दाङको चिजहरू सिनारीहरू हामी के दिन सक्छौँ, दाङको पर्यटकसँग जोडिएका जखेरा ताल जस्तै देउखुरीको जखेरा ताललाई हामीले कति चिनाउन सक्ने नसक्ने भोलिका दिनमा त्यो होटलमा आइसकेपछि हामीले फर्स्ट प्रमोट हामी जखेराले गर्ने कि नगर्ने, त्यो हाम्रो दायित्वभित्र पर्छ। हाम्रो के भन्छ यता यो रेहारलाई हामीले गर्ने कि नगर्ने, कोइलाबासको नाका अहिले ओझेलमा परेको छ, कोइलाबासको नाकालाई हामीले प्रमोट गर्नुलाई हामीले होटलले भूमिका खेल्ने कि नखेल्ने। त्यसै गरेर दाङको चाहिँ बाह्रकुनी संसारको सबभन्दा ठुलो त्रिशूल भएको हाम्रो के अरे पारी धारपानी मन्दिरदेखि लिएर हजुरको स्वर्गद्वारी महाप्रभुको मन्दिरदेखि लिएर दाङमा रहेका सवारीकोट, दाङको नगरकोट भनेर चिन्ने माथि छिल्लीकोटहरूलाई हामीले अब होटलले त्यो चिज माग्छ। त्यस कारणले पनि मैले के भन्छु भनेपछि दाङमा आउने पाहुनालाई कम्तीमा हामीसँग ब्रोसर हामी अब पर्यटन बोर्डबाट नभए दाङको स्थानीय साथीहरूसँग सहकार्य गरेर या होटलले आफै पनि अब ब्रोसरहरू यहाँको पर्यटनसँग जोडिएका चिजहरूको ब्रोसरहरू हामी निकालेर हामी यहाँको पर्यटन प्रवर्धनको लागि हामी अगाडि बढ्छौँ।
एकदमै राम्रो कुरा। तपाईँको टार्गेट कस्टमरहरूको लक्षित ग्राहकहरू
टार्गेट धन्यवाद। लक्षित गरेर हामीले किन दाङ अहिले भर्खरै अहिले जुर्मुराएको ठाउँ, भर्खरै विकास अगाडि बढेको ठाउँमा हामीले एकदमै हाई लेभल कस्टमर हामी सोचेका छैनौँ। हाई लेभल कस्टमरहरूलाई पनि हामी राख्ने सबै पूर्वाधार तयार गरिसकेका छौँ र मिडियम क्लासका कस्टमरहरूलाई पनि हामी राख्ने पूर्वाधार मिलाइसकेका छौँ। हामीले 2000 रुपियाँ मिनिमम 2000मा दुईजनासम्म सुत्न सक्ने, पर पर्सन 1000 मात्रै पऱ्यो। 1000 रुपियाँमा पर पर्सन सुत्न सक्ने दुईजना आएमा 2000 जनालाई 2000 रुपियाँमा सुतेर त्योभन्दा माथि कोठाहरू हामी स्थापना गरेका छौँ। जो कोठा हामीले दाङमा बेचिरहेका छौँ त्यो कोठा त हजुर हामीले त्यो हेरेर बुटोलमा, नेपालगञ्जमा, काठमाडौँमा, पोखरामा हेर्नु 2000मा बेचेको कोठाहरूलाई 3500 4000 बेचिरहनु भएको छ। हामीले दाङको बजारलाई हेरेर हामी बिजनेस व्यापारलाई अगाडि बढाएको छौँ। मलाई लाग्छ एकचोटि होटल मालामा दाङ आउने पाहुनाहरू आइदिनुहोस्, देउखुरीको साथीहरू दाङ जाँदाखेरि एकचोटि बसिदिनुहोस्, अनि दाङमा कस्तो होटल बनाएको कम तपाईँहरूलाई पनि अध्ययन हुन्छ, आउनुहोस् देउखुरीमा होटल खोल्न लागि कम्तीमा दाङको होटल माला इन तपाईँहरूको आधार बन्न सक्छ।
तपाईँको बढी बाहिरतिरकोलाई टार्गेट गर्नुभएको छ या दाङकै पाहुनाहरूलाई?
दाङ, रोल्पा, रुकुम, प्युठान, सल्यान हामी जोसुकै, किनभने 2000 रुम भनेको हाम्रो स्थानीय मान्छे पनि बस्न सके, 3500का रुम भनेको अलिक बाहिरका मान्छे बस्न सके, 5000का रुम पनि छ, 4500का रुम पनि छन्, त्यो अलिक अझ बाहिरका मान्छे, हामी सबै क्याटेगोरीका मान्छेहरू अटाउने खालको सोचेर त्यो अहिले हामीले होटल खोलेका 7 दिन भएको छैन, होटल राम्रो अवस्थामा गएको छ। हेर्नुहोस्,
तर अहिले चाहिँ घोराईको सन्दर्भमा कुरा गर्दाखेरि दाङ जिल्लाको जिल्ला स्तरीय जुन खालको कार्यालयहरू हो नि, चैत्रदेखि चाहिँ तिनीहरू ट्रान्सफर भएर अब गाउँपालिकाहरूमा नगरपालिकाहरूमा सर्ने भन्ने कुरा छ।
ठिक छ, ठिक छ।
अर्को दाङ जिल्लाको एउटा विकासको मेरुदण्डको रूपमा राजधानी बन्ने भन्ने एउटा चर्चा पनि थियो, जो अहिले केही हदसम्म नहुने देखिराखेको छ, किनकि अस्थायी राजधानी घोराई भयो। यसले तपाईँको जुन खालको एउटा भिजन थियो बाहिरको कस्टमरहरूलाई चाहिँ दाङमा ल्याउने, जसले गर्दाखेरि होटल इन्डस्ट्री राम्रोसँग फस्टाउन सक्छ भन्ने लाग्थ्यो, अहिले यसले केही अलिकति झट्का केही
हो सुधीरजी, मैले के भन्छु भने मैले यो जग खन्दाखेरि राजधानी हुन्छ भने सपनामा जग खनेको होइन। फर्स्ट कुरा म त्यहाँ सन्तुष्टि छु। र अर्को कुरा के छ भने मैले कति लोन लिएको छु, 7 करोड 35 लाख लोन लिएको छु। मेरो पहिलो सेक्रिफाई लोनलाई कसरी सेटलमेन्ट गर्ने भन्ने कुरा हो। र मैले यो जग खन्दाखेरि राजधानीको सपनै थिएन र राजधानी भयो भने यस्ता होटल 10वटा आउँथे, 20वटा आउँथे। हामी अहिले यो लेभलको होटल एक्लै छौँ र मलाई लाग्छ अब त्यसरी मान्छे होमेर आउँदैन। हामी कम्तीमा चिरेका छौँ, हामीले पैसा कमाउला नकमाउला कम्तीमा दाङको एउटा, हजुर अघि नै भन्नुभयो दाङको सान, यो मलाई त राप्तीको सान हो। हामी त्यो सबै ठाउँमा पैसाकै पछि दौड्ने भएपछि हामी होटल इन्भेस्ट गरे आउँछ, रिटर्न छैन अहिले तुरुन्तै। तर राजधानी हजुर भने राजधानी भइदिएको भए होटलले चाँडै नै लगानी उठाउँथ्यो, यो स्वाभाविक हो। र मलाई के लाग्छ भनेपछि जीवनमा के गरिस् तैँले भन्ने हुन्छ। मैले जीवनमा कम्तीमा माला मेरो आमाको नाम हो, आमाको नाममा स्थापित गरेँ होटल माला, र रिबन पनि बुवाले काट्नुभयो। मान्छेहरूले अनेक अर्को लगायत उद्यम महासङ्घ अध्यक्ष आउँछ कि स्थानीय अध्यक्षले गर्छ कि, मैले त्यो गोप्य राखेको थिएँ। बुवाको नामबाट मैले आमाको नामबाट स्थापना गरेँ, बुवाले रिबन काट्नुभयो। मैले कहाँै जोड्नु खोज्दा मात्रै हो भने सुधीरजी, मेनली कुरा के हुन्छ भने सबै सेक्टरमा मैले कमाउने भनेरै खोलेको होटल, तर अब राजधानी नबन्दाखेरि मान्छेहरू अफिसहरू सर्दाखेरि केही हद कम हुन्छ नि, तर मान्छेको फ्लो त बढेछ नि। कम्तीमा दाङको अहिले हेर्नुहोस् त 7 लाख मोटामोटी मतदाता बाहेक मतदाता सहित नभएको मान्छे जोड्दाखेरि 8 लाख 9 लाख मान्छे जनसङ्ख्या पुगिसक्यो। बर्थडे पार्टी कहाँ गर्ने, मान्छेको सेमिनार गोष्ठी कहाँ गर्ने? अहिले मेरो होटलमा बिहाको तथाच मचार छ। अब 18, 19, 20, 21 डिएक्सनको कार्यक्रम छ। हजुरको के भन्छ यो 27 गते हजुरको के भन्छ यो ब्युटिसियनको कार्यक्रम छ।
अब केही दिन भए पनि घरबाट बाहिर निस्किने, आउटिङ जाने, बाहिरतिर बस्ने संस्कारको डेभलप पनि भइरहेछ, त्यसले पनि ग्राहकहरू त दाङमा आउला।
हो एकदम हजुर
अब यो पर्यटन क्षेत्रको एउटा मेरुदण्ड होटल व्यवसाय भए हुनाले तपाईँले अघि भने जस्तै बाहिरतिरको पर्यटकहरूलाई दाङमा भित्राउनुको लागि, नेपालगञ्ज गएर बस्ने पर्यटकहरूलाई दाङमै एक रात दुई रात तिन रात बसाउनको लागि पर्यटन क्षेत्र र यो त जोडिन्छ।
एकदम जोड्नै पर्छ, विकल्पै छैन।
कसरी त्यो पर्यटन क्षेत्रलाई अगाडि ल्याउने सोच्नुभयो, कि कसरी अगाडि बढाउनुहुन्छ अब?
पर्यटन क्षेत्रको लागि कस्तो छ भने मैले पर्यटन बोर्डको साथीहरूसँग कुरा गरिरहेको छु अहिले। त्यो जिम्मेवारी होटल व्यवसायमा लागेको हुनाले मेरो मात्र होइन, मेरो के जिम्मेवारी रहन्छ भने त्यो दाङका क्रियाशील राजनीतिक दल, दाङका क्रियाशील पर्यटनसँग जोडिएका मेन मान्छेहरू, उद्यमी सङ्घ, त्यहाँको औद्योगिक व्यवसाय सबैको दायित्व हो। मलाई लाग्छ यी कुरा मलाई होटल माला 100% एकुपाई नहोला, र 40% एकुपाई हुन्छ भन्ने म विश्वस्त छु र 40% एकुपाई कसरी गर्नुपर्छ भन्ने मेरो सबै म्यानेजमेन्ट र हामी बसेर हामी क्लियर गरेका छौँ। मलाई लाग्छ त्यो हुन्छ, किनभनेपछि हजुरको मैले अघि नै भनिसकेँ, यदि मैले राजनीतिको कारणले अफिसहरू सरेर मेरो होटलको खर्चै धान्न सकेन भने मैले कतिको प्रपर्टी बेच्छु, नेपाल ब्याङ्कको ऋण तिर्दिन्छु, म सेफ साइडमा बस्छु। म त्यहाँसम्म सोचिसकेको छु अहिले।
त्यो एउटा अलिकति आत्मविश्वास तपाईँमा देखियो, साह्रै राम्रो कुरा। यो इन्डस्ट्रीमा आउनुभन्दा अगाडि केही समय भएको छ तपाईँ चाहिँ इन्डस्ट्री सुरु गरेको यो होइन, होटल चलाएको, यो गरेर आएको भए हुन्थ्यो, त्यो गर्न पर्ने रहेछ भने कुनै मिसिङ छ कुनै चिज?
होटल चलाएको छैन।
एउटै छाना मुनि वैकल्पिक पद्धतिबाट सम्पूर्ण रोगको उपचार।
हाम्रा सेवाहरू:
प्यारालाइसिस, पक्षघात, मुख बाङ्गिने, बात तथा हाड जोर्नीको दुखाइ, युरिक एसिड, काँध जाम भएको, कुहिनाको दुखाइ,
नसा च्यापिएको, हड्डी खिएको, फ्र्याक्चर पछिको जोड्ने जाम, बाल अपाङ्गता,
पेट सम्बन्धी ग्यास्ट्रिक अल्सर, पाइल्स, पिसाब तथा पत्थरी, दम, एलर्जी, रुगाखोकी, कपाल झर्ने, थाइरोइड सम्बन्धी समस्या तथा मानसिक समस्या, यौन दुर्बलता तथा प्रजनन सम्बन्धी समस्या,
महिला तथा पाठीघर सम्बन्धी समस्या, सेतो पानी बग्ने, महिनावारीको गडबडी, पाठीघरमा मासु पलाएको, पाठीघरले ठाउँ छोडेको, बिस्तारामा बच्चाले पिसाब फेर्ने सम्बन्धी समस्या, माइग्रेन, टन्सिल बढेको, नाकमा मासु पलाएको, सेतो दुबी, मुसा, पुरानो दाँत भकभकाउने,
बिना अपरेसन गर्दन तथा कम्मरको नसा च्यापिएको समस्याको उपचार साथै पाइल्स, पत्थरी, शरीरमा उब्जेको गाँठागुठीको सही निदानसँगै उपचारको व्यवस्था।
नसा सम्बन्धी रोग होइन, एकदमै गाह्रो अवस्थामा थियो पहिला। अनि म यो बुद्ध स्वास्थ्य उपचार केन्द्रमा आएर म निको भएँ होइन। निरन्तर म यहीँ गरिरहेको छु उपचार। एकदम राम्रो छ यहाँको औषधिहरू अनि उपचारहरू।
सम्पर्क बुद्ध स्वास्थ्य उपचार केन्द्र प्राली तथा अर्घाखाँची होमियो फार्मा, मिलनचोक, बुटवल 8। फोन 071 543 344, मोबाइल 98 471 60 381 र 98 470 47 796।
दाङ जिल्लाको देउखरी उपत्यकामा रहेको एकमात्र रमणीय शान्त सुन्दर पारिवारिक cottage bamboo Rapti river cottage, Lamahi नगरपालिका 6, मध्यनगर, देउखरी, दाङ। हामी कहाँ राप्ती नदीको ताजा माछा, लोकल कुखुरा, लोकल हाँस, बदिया भाले, हार्ड ड्रिङ्क, सफ्ट ड्रिङ्क, नास्ताका सम्पूर्ण आइटमहरू, ढिँडो, लोकल खाना उपलब्ध गराइन्छ। बोटिङ, ऱ्याफ्टिङ, स्विमिङ र गाडी पार्किङको व्यवस्था गरिएको छ। राप्ती नदीको माछा बिक्री वितरण गरिनुको साथै रेगुलर आउने ग्राहकलाई 10% छुटको व्यवस्था। कुनै पनि विवाह, पूजा, पार्टी, सेमिनार, गोष्ठीका लागि सेमिनार हलको व्यवस्था। प्रत्येक महिनाको दोस्रो हप्ता र अन्तिम हप्ताको शनिबार दोहोरी साँझ र झुम्रा नाचको व्यवस्था गरिएको छ। प्रार्थी पशुपति गौतम, दीपक थापा, हेमराज आचार्य, हरि श्रेष्ठ। मोबाइल 98 493 97 493। सस्तो दरमा विवाह, पूजा, पार्टी, विज्ञापन र कार्यक्रम खिच्न परे राप्ती दर्पणलाई सम्झनुहोला। फुल एचडी क्यामेरा र एचडी मिक्सिङ सहित सेवा दिन हामी तयार छौँ। राप्ती दर्पण टिभीका सम्पर्क नम्बरहरू 082 540 323, 98 578 40 008 र 98 062 47 418। आधुनिक aluminium kitchen cabinet, TV pack, office file pack, दराज, झ्याल ढोका, partition, composite panel, steel railing, frameless glass साथै स्टिल रेलिङको काम हुने एकमात्र भरपर्दो र विश्वासिलो trading Deukhuri steel aluminium trading, Lamahi 11, Sunlight school जाने चोक, सौगात डेरीको पछाडि। 12 वर्षसम्म स्वदेश र विदेशमा काम सिकी आउनुभएका दक्ष तथा अनुभवी कालीगढद्वारा जस्तोसुकै डिजाइनका स्टिल एल्युमिनियमका घर डेकोरेसन सम्बन्धी काम गरिन्छ। सम्पूर्ण सामान फिटिङ पश्चात वारेन्टीको सुविधा उपलब्ध छ। इच्छा अनुसार धेरै प्रकारका स्वदेशी र विदेशी क्वालिटीका सामानहरू निर्माण गर्न सकिने एकमात्र विश्वासिलो Deukhuri steel aluminium trading, Lamahi 11, Sunlight school चोक, सौगात डेरीको पछाडि। हामी कहाँ काठको चौकसमा एल्युमिनियमको पल्ला पनि बनाइन्छ। सञ्चालक भरतमणि महरा 98 578 40 719, वासुदेव गौतम 98 578 40 750, एसबी चौधरी 98 578 40 718, सबिन गौतम 98 578 40 156।
होटल इभरल्यान्ड, भालुबाङ बजारदेखि 200 मिटर अगाडि बुटोल जाने रोड, भालुबाङ, देउखरी, दाङ। राप्ती नदीको काखमा अवस्थित स्वच्छ तथा पारिवारिक वातावरण भएको एक मात्र होटल। रेस्टुरेन्टका सुविधाहरू Nepali, Chinese, Indian, continental, Italian परिकारका खाना, स्थानीय परिकार, राप्तीको माछा, बदिया, लोकल कुखुरा, ढिँडो साथै अन्य खानेकुराहरू। लजका सुविधाहरू AC, non AC room, attach toilet bathroom, standard बेडको व्यवस्था, इन्टरनेट र वाइफाईको सुविधा, हट एन्ड कोल्ड वाटर, साथै बिहा, पूजा, पार्टी, सेमिनार, गोष्ठीका लागि 100 देखि 500 सम्म मानिसहरूको क्षमता भएको हलको व्यवस्था गरिएको छ। एकपटक सेवा गर्ने मौका दिनुहोस्, आफै पाल्नुहुनेछ। होटल इभरल्यान्ड, भालुबाङ, देउखरी, दाङ। सम्पर्क 082 580 175, मोबाइल 9851094135 र 9847913089। Website www.everlandhotel.com। Jaiswal jewellers, Shahmarg, Lamahi, Dang. विगत 21 वर्षदेखि विभिन्न व्यापारमा सफलता हासिल गर्दै आइरहेकोमा थप नयाँ व्यवस्थापनका साथ दाङ जिल्लामै पहिलो पटक उत्कृष्ट सुनचाँदी पसल अब तपाई हाम्रै सुन्दर नगरी लमही बजारमा। हाम्रा विशेषताहरू 24 क्यारेट बिना रसायनको गहना पसल, विभिन्न नयाँ तथा पुराना डिजाइनका गरगहना खरिद बिक्री, साथै सट्टीपट्टि पनि गरिन्छ। प्रोप्राइटर गणेश जयसवाल, जयसवाल ज्वेलर्स, शाहमार्ग, लमही, दाङ। सम्पर्क 082 540 787। चित्रलेखी तेल मिल, लमही नगरपालिका 3, बनगाउँ, देउखरी, दाङ। बनगाउँ चोकदेखि दक्षिणतर्फ हामी कहाँ चालेर धोएर पेलाइएको दाङ देउखरीको शुद्ध तोरीको तेल सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। साथै तोरी पेलानीको लागि पनि हामीलाई सम्झनुहोला। नोट 5 लिटर भन्दा माथि तेल लानेलाई लमही बजारसम्म होम डेलिभरीको व्यवस्था पनि गरिएको छ। स्वास्थ्य नै धन हो, त्यसैले शुद्ध खाउँ, स्वस्थ रहौँ। नोट हाम्रो मिलबाट उत्पादित तेललाई ढुक्क भएर आफ्नो केशमा लगाउन तथा बच्चा बच्चीलाई मालिस गर्न पनि सक्नुहुनेछ। साथै तोरीको मूल्यमा सुधार भएसँगै तेलको मूल्य पनि घटेको कुरा ग्राहक महानुभावहरूलाई सहर जानकारी गराउँदछौँ। मोबाइल 9857840931 र 9847957211। चित्रलेखी तेल मिल, लमही नगरपालिका 3, बनगाउँ, देउखरी, दाङ।
मैले अघि नै भने, म एउटा छ बाउले जे गरे छोराले त्यही गर्नुपर्छ भन्ने कुराको म त्यस्तोमा विश्वास राख्दैन।
होटल क्षेत्रमा त काम गर्नुभएको छ नि तपाईँले, गर्नुभएको?
गरेँ, मैले गरेँ। मेरो फ्यामिली, हाम्रो बुवा, हामीले झन्डै 36 सालमा दाङमा 36देखि 46 हामी होटल गरेको
ए।
पुरानो। त्यही भएर पनि हामीले बुवाबाट पनि प्रेरित भए तिमी होटल गर बाबु। र मैले अनि आमाको नाममा होटल स्थापना गरेँ, बुवाले रिबन काट्नुभयो। किन होटल माइती भन्ने सायद सुन्नु भएको छैन, राजा महेन्द्र आएर बसेको होटल हो त्यो, नयाँ बजारमा थियो। होटल माइतीसँग त्यो बेलाको कम्पिटेट होटल माइती थियो हाम्रो। र हामीले त्यो बेला यस्तो लजिङ सुत्ने यस्तो बेड बिस्ताराको एटेच बाथरुमको अवस्था थिएन। कालापाराबाट लाउरेहरू आउने, हजुरको स्वर्गद्वारी ट्राभल्स पनि चल्थ्यो, कति थाहा पाउनुहुन्छ। अनि कोइला बासको नाकाबाट मान्छेहरू इन्डिया जान्थे, इन्डियाका मान्छेहरू रोल्पा रुकुमका कालापारे लाउरेहरू भन्ने हुन्थ्यो। त्यहाँ त्यस्तो मान्छेहरू आएर हामी कहाँ बस्थे। रेखबहादुर सुवेदी पूर्व मन्त्री रोल्पाका। अनि त्यस्तै गरेर अब एकचोटि हामी कहाँ त्यो ठ्याक्कै परशुराम चौधरीजी जो अहिले हामी बिच हुनुहुन्न, उहाँ पनि हाम्रो होटलमा बसे।
भनेको भिआइपीहरू पनि तपाईँको होटलमा चाहिँ पहिला बस्यो, त्यो अनुभवले चाहिँ तपाईँलाई अहिले राम्रो गरिरहेको छ।
त्यो बेला अवस्था नबसे सुक्दै थिएन। हो, त्यो
अब होटल एउटा हस्पिटल राम्रो बनाउनका लागि त्यहाँ डक्टर चाहिँ राम्रो चाहिन्छ, एउटा स्कुलमा राम्रो गुणस्तर दिनको लागि त्यो स्कुलको चाहिने शिक्षकहरू राम्रो हुनुपर्छ भन्ने छ।
एकदम एकदम
त्यसै गरी तपाईँको यो होटल व्यवसायलाई अझ राम्रो बनाउनका लागि पक्कै पनि त्यहाँ राम्रो मेन पावरहरू जरुरी हुन्छ होला।
एकदम एकदम
अहिले नेपालको सन्दर्भमा कुरा गर्दाखेरि सँगसँगै दाङको सन्दर्भमा चाहिँ तपाईँले यति ठुलो होटल सञ्चालन गर्दाखेरि मेन पावरको अवस्था कस्तो पाउनुभयो, मानव संसाधन कस्तो पाउनुभयो तपाईँले?
सुदेवजी, मेन पावरको अवस्था निश्चित रूपमा दाङमा जटिल छ। त्यो कुरा हामीले होटल खोल्नुभन्दा, नक्सा खोल्नुभन्दा अगाडि हामीले बुझिसकेका कुरा हो। र मैले निकट भविष्यमा अब ट्रेनिङ सेन्टर खोल्दैछु दाङमा। हामी उत्पादन यहीँ गर्दैछौँ। हामी अहिले म्यानेजमेन्ट पढेको राम्रो एकजना भाइ आउनु भएको छ, हामी उहाँहरू हाम्रो बिचमा गहन छलफल भएको छ। अहिले मैले 38 जना मान्छे, हाम्रो स्टाफहरू 38 जना हुनुहुन्छ, अत्यन्त मेहनत साथ काम गर्नुभएको छ। र 38 जना मेहनती भाइहरूलाई हामीले तै उत्पादन गऱ्यौँ।
तपाईँ त्यसलाई एउटा टिचिङ होटलकै रूपमा
हो हजुर, हामी तै उत्पादन गऱ्यौँ। हामी यो मात्रै होइन हजुर, यो दुर्व्यसनीमा फँसेका, त्यहाँ एउटा नयाँ जीवन भन्ने एउटा दुर्व्यसन फँसेकाहरू ट्रिटमेन्ट गर्ने ठाउँ छ। त्यहाँको हिजो दुर्व्यसनमा फँसेका भाइहरू जो अहिले सुध्रिनु भएको छ र रोजगारको खोजीमा हुन्थ्यो उहाँ, त्यस्तो त्यहाँबाट हामी 3 जनालाई रोजगार दिएछौँ। र निकट भविष्यमा हजुरले भने जस्तै निश्चित रूपमा दाङमा मेन पावरको कमी छ। किनभने
तपाईँलाई कस्तो कस्तो अनुभूति भयो? तपाईँले अहिलेको यो होटल सञ्चालन गर्नको लागि कुक कहाँबाट ल्याउनु पर्यो?
कुक यस्तो छ, हामीले कुक सबै दाङका राखेका छौँ, तर उहाँहरू इन्डियामा ट्रेन हो एकदम इन्डियामा हजुरको राम्रो राम्रो होटलमा काम गर्नुभएको र इन्डियामा जति तलब खानुभएको थियो त्यही तलब हामी दिएर राखेका छौँ अहिले।
दाङकै राख्नु भएको ट्रेन्ड हो तपाईँलाई मेन पावर खोज्नको लागि कुनै समस्या?
समस्या भएन, किनभने हामी पहिलेदेखि तयारीमा थियौँ। त्यस कारण समय अहिले पनि हामी दुईवटा मेन पावर जान्छ, चारवटा मेन पावरको हामी तयारीमा छौँ, हामी सबै कन्ट्याक्टमा छौँ अहिले।
यो अहिले जुन यहाँ कलेजहरू खोलिएको छ होटल म्यानेजमेन्ट क्षेत्रमा, काठमाडौँमा भन्नुहोस् या दाङमा पनि कहीँ ट्रेनिङहरू दिएको त्यति छैन होइन?
हजुर हजुर हजुर, दाङमा छैन।
केही कुनै सल्लाह दिनुहुन्छ उनीहरूलाई, कस्तो खालको मेन पावर उनीहरूले उत्पादन गर्नुपर्ने छ, कुन विषयमा उनीहरूले पढ्नुपर्ने छ?
हामी सुदीपजी वास्तवमा एकदमै राम्रो प्रश्न गर्नुभएको छ, नङ र मासुको सम्बन्धको प्रश्न गर्नुभयो। हामीले त्यही भएर अब निकट भविष्यमा तुलसीपुरमा हो हजुर हजुर
तपाईँहरूले गर्ने कुरा भयो, जसले अहिले यो होटल म्यानेजमेन्ट कलेजहरू चलाइराखेको छ, तपाईँहरूको जतिको यो होटलको लागि चाहिने मेन पावर यही देशमै काम गर्ने गरेर विदेशमा नजाने गरिकन यहीँ खपत हुने गरी तपाईँहरूको माग अनुसारको मेन पावर उत्पादन गर्नलाई उनीहरूले के गरिदिनुपर्छ जस्तो लाग्छ?
हो हो हो, मलाई केही लाग्दैन, धेरै गर्नै पर्दैन। एउटा सेक्टर, एउटा बजारको अध्ययन गर्नुहोस्, दाङमा होटल म्यानेजमेन्टको एउटा कलेज खोलिदिनुहोस्। कम्तीमा पनि कलेज खोल्नको आधार एउटा होटल राम्रो चाहिन्छ, फेरि त्यो होटलको स्थापना हामी गरिसकेका छौँ। हामी त म त के भन्न चाहन्छु, एज अ चेयरम्यानको हैसियतले, होटल मालाको चेयरम्यानको हैसियतले आउनु, सहकार्य गरौँ, होटल म्यानेजमेन्ट खोलौँ, कलेज खोलौँ, कलेजमा हामी सेयर हाल्छौँ, होटल हाम्रो छ, सेयर हाल्छौँ। हामीले अब यो कुराहरू अलिअलि चलिरहेछ, अब सायद मलाई लाग्छ केही निकट भविष्यमा हामी यो पनि पुरा गर्छौँ। र त्यो यदि कलेज खोल्न सकेन भने ट्रेनिङ सेन्टरको रूपमा पनि हामी अगाडि बढाउँछौँ। त्यो हुन बित्तिकै, किनभने हामी नेपाली दाजुभाइहरू अहिले पनि विदेश जाने बाध्यता छ, कतिपय कुराहरू बाध्यता छ। त्यो बाध्यतालाई कम्युनिटी ट्रेनिङ सेन्टरले काठमाडौँ धाउनु नपर्ने, बुटवल धाउनु नपर्ने, नेपाल धाउनु नपर्ने, दाङमै बसेर दाङाली भाइ बहिनीहरूले कम्तीमा हाम्रो होटलमा ट्रेनिङ गरेर सर्टिफिकेट लिएर
चाहने होटल म्यानेजमेन्ट पढ्न चाहनेहरूले अब तपाईँको होटलबाट पनि फाइदा लिन सक्छ पछि।
एकदमै त्यसमा दुई मात्रै छैन। होटल म्यानेजमेन्ट खोल्न आउनेहरूलाई पनि के छ भने कम्तीमा दाङमा हामीले ट्रेनिङ सेन्टर कहाँ बनाउने भन्ने कुरा पनि अब मलाई लाग्छ होटल माला भइसकेपछि एउटा पूर्वाधार तयार भयो नि।
अनि तपाईँको होटलमा काम गर्ने मेलहरू मात्रै छ या फिमेलहरू पनि छ?
दुवै हुनुहुन्छ, महिलाहरू 12 जना हुनुहुन्छ, अरू बाँकी 38 जनामा 12 जना घटाएर जति हुनुहुन्छ उहाँहरू पुरुष हुनुहुन्छ।
होटलमा महिला कामदारहरूको सेक्युरिटीको कुराहरू हुन्छ, कस्तो छ तपाईँहरूको?
एकदमै सेक्युरिटी हामी उहाँहरू नाइटमा काम गरेका छैनौँ, हामीले उहाँलाई 8 बजी आउनुहुन्छ, 5 बजी जानुहुन्छ। हामी त्यसरी एकदमै एकदमै आएर उहाँलाई सोध्न सक्नुहुन्छ।
उनीहरू एकदम सम्मानपूर्ण रूपमा काम गर्छ।
उहाँहरू 2 महिनाको काम लाउनु भएको, हामीले उहाँलाई महिना दिन ठ्याक्कै महिना पुग्छ 10 गते हामीले उहाँलाई बिजनेस चलोस् नचलोस् हामी पेमेन्ट टाइटली पेमेन्ट गरेका छौँ, हामी सिस्टममा पेमेन्ट गरेका छौँ र एउटा नियमावली, कर्मचारी नियमावली बनाएको छौँ, त्यो अनुसार उहाँहरू आउनु भएको छ, उहाँहरू सन्तोष खुसी हुनुहुन्छ। किनभने म्यानेजमेन्टमा के छ भने सबभन्दा पहिला त त्यहाँको भित्रको मान्छे खुसी हुनुपर्छ, तब बल्ल उहाँहरू खुसी भएर उहाँलाई सबैलाई खुसी बनाइसकेपछि होटलले कमाउने हो।
तपाईँको एउटा दर्शन होला नि, एउटा म्यानेजमेन्टको कुनै एउटा दर्शन होला, यो तरिकाले चलायो भनेपछि चल्न सक्छ भन्ने कुनै एउटा सिद्धान्त होला नि, के छ त्यो?
छ सिद्धान्त छ। हामी सिद्धान्त अब कतिपय सिद्धान्तहरू हामी बाहिर ल्याउनु हुँदैन, त्यो हाम्रो आन्तरिक सिद्धान्त।
सेयर गर्नु हुँदैन धेरै।
कतिपय कुराहरू सबै दियो भने त फेरि के खाने, हाम्रो आन्तरिक सिद्धान्त छ। हामीले सबै बाँच्ने, पहिला अरू सबैलाई बचाउने, सँगसँगै आफू पनि बाँच्ने, फेरि आफू नै सक्यो भने त फेरि रहँदैन नि। त्यस कारण पहिला हामी पहिला संस्थालाई होटल माला इनलाई बचाउनु पऱ्यो। होटल माला इनलाई बचाएर हामीले साथी भाइ अब यहाँको सङ्घ संस्थादेखि लिएर तपाईँको मैले अझ अर्को पनि तपाईँलाई मैले भन्नै पऱ्यो, हामीले होटलबाट भोलिको निकट भविष्यमा त कमाइ हुन्छ निश्चित रूपमा, कमाइ भएको केही पैसा हामी सामाजिक क्षेत्रमा खर्च गर्नेछौँ। मैले अस्ति रेडियोमा पनि भनेको थिएँ, त्यो सामाजिक क्षेत्र यो भन्दा हामी छुट्याएका छैनौँ। वृद्धको सहयोगमा पनि हुनसक्छ, टुहुरा बच्चाहरूकोमा पनि हुनसक्छ, एउटा गाउँमा गरिब बच्चाहरूलाई हामीले छात्रवृत्तिको कुराहरू पनि हुनसक्छ।
अब हामी अब निकट भविष्यमा बहिराहरूलाई या त हाम्रो यो चाहिँ लाटालाटीहरूलाई पनि केही स्थान दिने कि भन्नेमा हामी छौँ। अब यो अब सबै कुरा आज भनेर आज गरेर पनि सकिन्न, समयले।
ठिक छ। मानव संसाधनको कुरा गर्दाखेरि, मेन पावरको कुरा गर्दाखेरि अहिले नेपालमा जति होटलहरू खोल्न पर्ने हो त्यो वार्षिक रूपमा त्यति धेरैवटा होटलहरू खोलिरहेको देखिरहेको छैन।
गुड,
त्यसले गर्दा नेपालबाट जो उत्पादित जनशक्ति छ नि, नेपालमा त्यति धेरै खपत हुन नसक्दाखेरि विदेश पलायन हुने चलन छ।
हजुर, एकदम एकदम हो। यसलाई हामीले चिर्नुपर्छ सुदीपजी। किन चिर्नुपर्छ भने मैले हजुरलाई सानो उदाहरण दिन्छु। मैले यो होटलको अहिले विगतमा कतिलाई रोजगार दिएँ त्यतिले म जान चाहन्न। अहिले म होटल माला इनले अहिले 38 जना मान्छेलाई रोजगार दिएको छ।
38 जनाले रोजगार दिएको छ।
38 जना मान्छे म एक्लो ओबिन्द्र बहादुर महरा होटल माला इनले दिएको छ। 38 जना त प्रत्यक्ष भयो, अप्रत्यक्षको कुरा नगरौँ अहिले। कम्तीमा मैले अस्ति भने 500 जना दाङमा युवा व्यवसायहरू, अहिले हेर्नुहोस् 18 देखि 40 वर्षका युवा व्यवसायहरू जो व्यवसायहरूले अहिले दाङको अर्थतन्त्र धानेछन्। हामीले जब होटल मालाले 38 जनालाई रोजगार दिन सक्छ प्रत्यक्ष रूपमा भनेपछि एकजनाले 38 जना दिन्छ, हामी 500 जना युवाहरूले कम्तीमा 38 जनालाई रोजगार दिन सक्यो भने 19,000 मान्छे रोजगार पाउनुहुनेछ। हामी किन गर्न नसक्ने? मिसन र भिजनको प्रयोग गरौँ न हामी। हामीमा के छ भने आफै कमाउने आफै चाहिँ राख्ने प्रवृत्ति जबसम्म रहन्छ तबसम्म तब भित्रको पैसाहरू जब हामीले सञ्चित गरेर राखेका पैसाहरू खातामा होइन, हामी व्यवहारमा लागू गरौँ। हेर्नुहोस्, तपाईँलाई म एउटा उदाहरण दिन्छु। कपाल काट्नेहरू सबै मधेसीहरू छ, मधेसी दाजुभाइहरू छ। हामी नेपालीले काम गर्न लाज मान्छ, त्यो लाजको अन्त्य गर्नुपर्छ सबभन्दा।
कामको सम्मान हुनु पर्यो।
काम हेर्नुहोस्, एउटा नौवा भाइले दाइले कम्तीमा दिनमा 3,000 कमाएको छ, 1 लाख रुपियाँ महिना लगाइरहेछ। हामी खाडीमा पासपोर्टलाई गाउँमा 3% 4% 5%मा बन्दगी राखेर तपाईँको विदेशमा गएर पासपोर्टलाई एउटा त्यहाँको एउटा साहुलाई चाहिँ बन्दगी राखेर उनले गराएको काम गर्न हामी तयार छौँ।
अनि युवाहरू अहिले
मैले सकेँ तयार छौँ। तर हाम्रो त्यही पैसाले नेपालमा केही गर्ने सोचको विकासै छैन। हाम्रो कुखुरा पालेर हेर्नुहोस्, कुखुराको चल्ला पालेर सिजनेबल बिजनेस। हामी चल्ला अहिले मात्रै नेपालले कुखुरा पालनमा चल्ला मासु, कुखुराको मासुमा हामी आत्मनिर्भर भएको।
आत्मनिर्भर हुनु।
आज यो आत्मनिर्भर हुनु पर्थ्यो 25 वर्ष अगाडि। त्यस्तो किसिमको नेपाल सरकारले त्यस्तो किसिमको ट्रेनिङहरूको सञ्चालन गर्नु जरुरी छ। एक त्यस्तोमा लगानी गर्नु जरुरी छ, मजुला लगानी गर्नु जरुरी छ, लगानीको चाहिँ गराएपछि गराएपछि त्यसको हेरचाह गर्नु जरुरी छ। त्यसमा मैले कहाँनिर जोड्न मात्र खोजेँ भने हामी कम्तीमा मैले एउटा सेक्टरमा मात्र 38 जना रोजगार दिन सकेको छु भनेपछि 500 जना दाङ उद्यमी व्यवसायहरू तयार हौँ, कम्तीमा 19,000लाई दिन सकिँदो रहेछ त।
तिमी के रोजगारी गर्छौ भन्दा पनि तिमीले कतिजनालाई रोजगारी दिन्छौ होइन?
हजुर, बस त्यो गर्नु पऱ्यो। तैँले कति कमाइस् छैन, म कहाँ चाहिँ सन्तुष्टि छु भने मेरो यो या त्यो बिजनेसमा अहिले 60-65 जना मान्छेहरूले काम गर्नुभएको छ।
65जनाको घरमा चुलो बल्छ।
मैले हिजो एब्रोसिबी फिटिङ हामीले धाराको उद्योग खोल्दाखेरि पनि हामी त्यहाँ 40 देखि 50 जना मान्छे काम गरेँ। हिजो बिस्कुट फ्याक्ट्री खोल्दाखेरि पनि हामी 40 देखि 50 जना मान्छेहरू रोजगार पाए। त्यो सबै जोड्दै जाने हो भने इट्टामा होस्, चाहे त्यो ब्याङ्क वेस्टर्न डेभलपमेन्ट विकास ब्याङ्कको हामी काम गरेको छौँ। हामी दाङ 3वटा जिल्लामा हामी धेरै ठाउँमा शाखा खोलेका छौँ, कम्तीमा चाहिँ 200 जना हामी कर्मचारी छौँ। त्यसपछि हामी त्यसको आफू मात्रै न, आफूले मोटाउँदै जाँदाखेरि अरूलाई पनि मोटाउने हो, अरूलाई पनि हामी मोटाउने कसरी भने सिकाउनु जरुरी देख्छु मैले। त्यस कारण के छ भने चाहिँ हामी सबैभन्दा कुल देश विकास राष्ट्रले भनिन्छ नि, हामीले देशले विकास गर्न, नेताहरूले विकास गर्न, त्यो कुरा केही हद हो, तर देशले हामीलाई केही दिएन, हामीले देशलाई के दियौँ?
अनि एउटा ओबिन्द्र महराले 15 करोड 16 करोड चाहिँ नि एउटा क्षेत्रमा, होटलको क्षेत्रमा लगानी गर्न सक्छ, तर कतिपय मान्छेहरूले एउटा आरोप लगाए, गुनासो गरिरहेको देखिन्छ कि लगानीको वातावरण छैन नेपालमा भन्छ नि, के हो कुरा?
यस्तो छ, लगानीको वातावरण छैन भन्ने कुरालाई म मान्दैन। म किन मान्दैन भने लगानी अब जस्तै अहिले मेरो क्षमता, जस्तै मैले होटल खोलिरहेको छु अहिले, दाङमा होटलको अत्यन्त जरुरी थियो। किन अहिले होटल माला आइसकेपछि तपाईँहरूबाट क्वेसन आउँछ, पत्रकारबाट क्वेसन आइरहेको छ, यति ठुलो लगानीमा। हिजो होटल छैन भनेर हामी आफै भन्थ्यौँ, तपाईँहरूले प्रेरित गर्नु पऱ्यो अब लगानीकर्तालाई, तपाईँहरूले सहयोग गर्नु पऱ्यो। क्रस क्वेसन होइन, तपाईँहरूले पत्रकार साथीहरूलाई मैले के भन्छु भनेपछि अब के अरे रेडियो के सब यो टिभी च्यानलका साथीहरूलाई, अनलाइन साथीहरूलाई के भन्छ भने तपाईँहरूले प्रेरणा दिनुहोस्, लगानी उचित लगानीको लागि हामीले के गर्नु पऱ्यो त्यो सल्लाह दिनुहोस्। लगानी दाङमा अझ आउन जरुरी छ। मेरो होटल माला जस्तो देउखुरीमा खोल्न जरुरी छ। खै हाइवेमा राम्रो व्यवस्थापनको होटल, हाम्रो भुसार होटल छ, हाम्रो के अरे हाम्रो यो के अरे रातो माटामा धेरै होटलहरू खोले, रातो डाँडामा धेरै होटल खोलेका छन्, त्यो ठिक छ, उहाँहरूले एकदमै राम्रो चाहिँ गर्नुभएको छ,
तपाईँ होटल क्षेत्रको राम्रो सम्भावना देख्नुहुन्छ दाङमा?
एकदम राम्रो सम्भावना छ, राम्रो सम्भावना छ। हेर्नुहोस् अहिले मैले खोलेको 7 दिनको 15-16वटाको कोठाको कम्तीमा गइरहेको छ अहिले, प्रचारै छैन। होटल अरू होटलमा बसेको मान्छेहरू राम्रो होटल हामी कहाँ कोठा हेरेपछि त्यो होटल छोडेर हामी कहाँ बस्न आउनुभएको छ। हजुरको अहिले 23 गते 24 गते कार्यक्रम छ चुनाव, होटल पुरा प्याक भइसक्यो मेरो। अहिले 24 गते हामी भोट दाङमा चुनाव छ, त्यो चुनावमा चाहिँ आउने मान्छेहरूलाई पहिलो प्रेरणा होटल। दाङको राजधानीको विषयमा अहिले चाहिँ जुन किसिमको झगडा छ त्यसलाई पनि त्यो होटल चिर्छ। अब कम्तीमा दाङमा ओहो होटल रहेछ नि त, पहिला आउने ती सांसदहरू जो भोलि चुनाव गरेर भोलि थायी र अस्थायी गर्ने कुरा जसले गर्ने, जसले भोट हाल्नुहुने हो, उहाँहरूलाई हामी दाङमा स्वागत गर्न आतुर छौँ।
छ।
कम्तीमा पूर्वाधार छ हामीसँग।
हामीसँग पूर्वाधार छ।
एउटा होटलको आधार हामी भएन, हामी दाङमा 50 जना व्यवसाय मिल्छौँ, फेरि पनि 1 करोड रुपियाँ उठाएर नभए 50 25-25 लाख हामीसँग त्यो क्षमता छ। हामी 100 जना 200 जना तपाईँको के अरे युवा व्यवसायलाई हामी सँगै लिएर हजुरको 25-25 हजार 50-50 हजार 1 लाख 2 लाख रुपियाँ उठाएर पनि हामी अर्को व्यवसाय गर्न सक्छौँ होटलको क्षेत्रमा, किन हामीसँग एउटा नेटवर्क छ। चाहे त्यो देउखुरीको साथीहरू रत्नज्यूलाई सँगै राखेर हुन्छ कि होइन, तपाईँको के अरे हाम्रो कुँवरज्यूलाई सँगै राखेर हुन्छ कि, हामीले यहाँ भुषालज्यूलाई सँगै राखेर हुन्छ कि, घोराइका चाहिँ उद्योग व्यवसायसँगै राखेर हुन्छ कि, अब प्युठान रोल्पा रुकुम हामी दाङमा त्यो गर्न सक्छौँ। र मलाई लाग्छ होटल सेक्टरमा अझ लगानी जरुरी छ। पहिलो आधार सुदीपजी, पर्यटन प्रवर्धनको पहिलो खुट्किलो भनेको सवारी साधन बाटो, त्यसपछि होटल। त्यो भएन भने अरू कुरा केही हुनै सक्दैन। जस्तै दाङमा हामी दाङको समग्र विकासको लागि म त भन्छु यो किन निरन्तरता भएको छैन, यसमा हामीले के गर्नुपर्छ। मैले अस्ति नै भनेको थिएँ, यहाँको दाङ जिल्लाको क्रियाशील देउखुरीको घोराईको जहाँको भए पनि हामी सबै एक्टिभ भएर टरी गाउँको विमानस्थललाई कन्टिन्यू बनाउन सक्नुपर्छ। हेर्नु काठमाडौँ जान सत्ता छैन लाग्छ अहिले मान्छे। अहिले हामी नेपाली कस्तो भयो भने समयको माग, समयको बुझिरहेछन्। अहिले सबभन्दा ठुलो कुराहरू चुनौती समय। काठमाडौँ हाम्रो दिन हिँड्नेमा दिन बितिरहेछ अहिले, फाल्टु गफ गरेर दिन बितिरहेछ। हामी त्यो होइन, मिसन र भिजनको लागि हामी के गर्ने। जस्तै हजुर अब यता शिक्षा क्षेत्रमा अगाडि हुनुहुन्छ, हजुरको भोलिको मिसनलाई अहिलेदेखि तयार गर्नुहोस्। मैले उद्योगिक व्यवसायको व्यवसाय मैले होटलको लाइन मैले अहिले रोजेको छु। मेरो छोरालाई पनि मैले भनिसकेँ, तिमी अब होटल म्यानेजमेन्ट पढ, अहिले ग्लोबल कलेजमा पढ्छ काठमाडौँ, छोरी डक्टर पढ्दैछ, छोरालाई मैले होटल म्यानेजमेन्ट तिमी पढ, तिमी भोलि बिजनेस। ऊ छोरा ऊ होटल म्यानेजमेन्ट आउने बित्तिकै उसले अर्को जब खोल्नुपर्छ। पैसाको म्यानेजमेन्ट आफूबाट हुँदैन, ब्याङ्कबाट गर्ने हो।
ब्याङ्कहरू
ब्याङ्क यत्रोको ब्याङ्कहरू आएको छ, सानोबाट सुरु गरौँ न, ऋण खानु डराउनु भएन, के गर्नै सक्दैन।
ऋण खान डराउनु भयो।
जब मान्छे पौडी खेल्छ त्यसले पानी खान्छ, पौडी खेल्दैन मान्छे पानी खाँदै खान्न नि।
के चुनौती देख्नु भएको छ अहिले नेपालको होटल इन्डस्ट्रीहरूको?
होटल इन्डस्ट्रीहरूको चुनौतीमा मैले अघि नै भने यहाँलाई, मैले अहिले जुन शान्ति प्रक्रिया जुन अगाडि बढिसकेपछि होटलमा लगानी गर्ने एकदम उत्साहित भएको छ। हेर्नुहोस् त अहिले 4 स्टार होटल नेपालगञ्जको तुलनामा दाङमा त होटलै छैन। एउटा होटल हामी खोल्यौँ अहिले त्यो स्तरको। धेरै होटल व्यवसायहरू हिजोको विरोध हान्नु भएको, म सम्मान गर्छु उहाँलाई, सल्युट गर्छु। दाङका चाहिँ होटल व्यवसायहरूले अब हामी जस्तै होटल अरू खोलिदिनुहोस् भन्छु मैले, तब कम्पिटिसन हुन्छ, तब मान्छे रोजेर तपाईँ दाङ जानुभयो भने होटल मालामा मात्रै किन बस्ने, होटल माला चाहिँ अर्को माला खोल्नु पऱ्यो नि। मैले कहाँ जोड्न खोजेँ भनेपछि होटल अब दाङ नेपालको विकास गर्ने नै हो भने तुरुन्तै पर्यटन विकासै हो। अब
के चुनौती देख्नु भएको छ यसमा?
चुनौतीहरू बन्द हडताल ठुलो चुनौती हो, एकदमै ठुलो चुनौती, चाहे त्यो होटल व्यवसायमा होस्, चाहे सानो वाणिज्य क्षेत्रमा होस्।
के समस्याहरू के बन्द हडताल। उद्योग वाणिज्य सङ्घ नै अगाडि सर्छ त फेरि बन्द गर्नलाई।
त्यो यस्तो थियो, त्यो उद्योग वाणिज्य सङ्घको सर्नुको पछाडि के छ भने त्यो एउटा जिल्लाको एउटा हिजो मेन के छ जिल्लाको राजधानीको कुरा जुन थियो सेन्ट्रलाइजेसन। हेर्नु साँच्चै भन्नुहुन्छ म दङ्गाली भएर भनेको होइन, राजधानीको विषयमा उद्योग वाणिज्य सङ्घले जुन
तपाईँ पनि उद्योग वाणिज्य सङ्घमै, अब हुन त हाम्रो यो अर्को ट्र्याकको कुरा होला, तर पनि उद्योग वाणिज्य सङ्घमा पनि काम गर्नुभएको छ पदाधिकारी तहमा रहेर होइन?
हो गरे हो,
यो बन्द सन्द हडतालहरू त एउटा ठुलो चुनौती रहेछ।
बन्द सदाको लागि बन्द हुनुपर्छ, बन्द सदाको लागि बन्द हुनुपर्छ। तर कस्तो भयो भने राज्य कस्तो भयो भने चाहे जुन पार्टीको सरकार होस्, राज्य कस्तो पनि बन्द नगरी नसुन्ने जुन भयो। जहिले पनि हेर्नुहोस् फर्स्ट स्टेजको जुन आन्दोलन भएको हुन्छ, चाहे त्यो कालोपट्टि बाँधेर होस्, बन्दको गर्ने विरोधको विभिन्न चाहिँ तपाईँको प्रयासहरू भए हुन्छन्, बन्द नभएर त्यो प्रयासलाई सुन्दै हुन्न। जब बन्द हुन्छ नेपालभरि त्यो कुराहरू जान्छ र त्यसपछि बल्ल सरकारले निर्णय गरेको हुन्छ। यो गलत भएको छ, गलत भएको छ। काठमाडौँमा जुन अब ठुल्ठुलो नेताहरू माइती मण्डलमा गएर जुन विरोध गर्ने, त्यो विरोध यहाँ सिडिओ कार्यालय अगाडि गर्ने कि कतै गर्ने कि
भन्ने बन्द हडतालले गर्दाखेरि व्यवसाय धराशायी भइरहेको छ, यसलाई गर्नु भएन।
दरामा बन्द हडतालले गर्न हुँदैन। बन्द अरू चुनौतीहरू त अब समस्याहरू त अब हामी पनि अहिले एक हप्ता मात्रै भयो ओपन गरेको होइन।
अरू चुनौती के देख्नुभयो यसमा? समस्याहरू भर्खरै ओपनिङ, तर केही अनुभव छ तपाईँको होटल क्षेत्रमा?
हामी त्यो चुनौती मलाई एक हप्ताको म उत्साहित छु,
थोरै भए पनि खासै चुनौती देख्नु भएको छैन।
म उत्साहित छु। गुड म्यानेजमेन्ट हाम्रो पहिलो पहिलो प्रमुखता हो। त्यसलाई हामीले एकदमै गुड म्यानेजमेन्टलाई हामी कमी राख्नुहुन्न, सुरक्षाको हिसाबमा कमी राख्नुहुन्न, फुड खाना क्वालिटी खुवाउनुपर्छ, आउने मान्छेलाई हामीले व्यवहार राम्रो गर्नुपर्छ। र त्यसपछि जस्तै दाङमा बिल बनाउँदाखेरि काठमाडौँको होटल सम्झेर हामी बिल बनाउनु हुँदैन। दाङमा अब अहिले भनिरहनु होटल माला एकदमै महँगो छ, छैन।
आउनुहोस्, 180 रुपियाँ, 150, 180 रुपियाँ मोमो, 180 रुपियाँमा मान्छेले मोमो बेचिरहेको छ, हामी 150 मोमो बेचिरहेको छौँ। पानी 50 रुपियाँमा अन्यत्र होटलमा बेचिरहेको छौँ, हामी 35 रुपियाँमा पानी बेचिरहेको छौँ। कालो चियालाई र दुधको चिया 50मा बेचिरहेको छौँ, हामी 30 र 40मा बेचिरहेको छौँ। हामी हाइजेनिक खाना खुवाउँछौँ। हामी खाना हामी चाहिँ स्टक हुँदैन, अर्डर दिनुहोस् मात्रै खाना अलिकति कुर्नु पर्ला।
राम्रो आतिथ्यता दिनलाई कुनै त्यस्तो नयाँ केही छ तपाईँहरूको प्र्याक्टिस?
हाम्रो प्र्याक्टिस आतिथ्यता दिनलाई हामीले कृत्रिम गरेका छैनौँ, नेचुरल।
नेचुरल छ।
हामी कृत्रिम, हामी हाम्रो आतिथ्यता भनेको निट एन्ड क्लिन व्यवहार। तपाईँ कोठामा जानुहोस्, कफी चियाको व्यवस्था आफै आफै बनाएर खान सक्नुहुन्छ, त्यही हो आतिथ्यता। त्यो बाहेक त्यो माला लगाइदिएर टिका लगाइदिएर त्यो चाहिँ मैले कृत्रिम आतिथ्यता भन्छु।
जसरी हाम्रो घरमा चाहिँ नि बाहिरबाट पाहुनाहरू आउनुभएको हुन्छ, उहाँहरूलाई हामी जति सक्यो बढी उहाँहरूलाई कम्फर्टेबल फिल गराउनलाई हामी लागिपरेको हुन्छौँ नि, त्यस्तै खालको एउटा होमली इन्भाइरोमेन्ट हुन्छ तपाईँको घरमा।
हजुर हजुर, 100% हुन्छ। हामी कहाँ त्यही इन्भाइरोमेन्टलाई कसरी राम्रो गर्ने भन्ने कुरा हाम्रो त्यो चाहिँ चिन्ता छ हामीलाई।
होटलमा केही समयमा हामी देखिरहेछौँ कि मृत शरीरहरू भेटिने, यो लमैमा पनि भर्खरै अगाडि केही दिन अगाडि चाहिँ एकजना मृत भेटिनु भएको थियो। घोराईको होटलमा पनि हाम्रै लमैकै एकजना भाइ मृत भेटिनु भयो। यो यसले चाहिँ अलिकति एउटा सुरक्षा थ्रेट छ नि, के देख्नु भएको छ होटलमा के कमी भइरहेछ?
सुदीपजी, वास्तवमा होटलमा एकै थरीका मान्छेहरू आउँदैनन्, कसको मनभित्र के हुन्छ त्यो थाहा हुँदैन। अब उसले खाएर त्यहाँ जथाभावी गर्ने कुरामा होटलले देख्यो भने गर्ने हुन्छ, सिसी क्यामेराहरू हेरेर उसले गरेको बिहा भनेर हेर्नुहुन्छ। कतिपय कोठामा सिसी क्यामेरा हुँदैन, होइन, हुँदैन र राख्नु पनि हुँदैन।
कोठामा त हुँदैन,
र त्यस्तो मनभित्र को के गर्छ त्यो थाहा हुँदैन। त्यो त अब हेर्नुहोस्, यो दाङमा मात्रै होइन, त्यो विकसित मुलुकहरूमा, अविकसित मुलुकहरूमा जहाँ पनि यो चाहिँ हुन्छ।
अन्यत्र पनि यो देखिरहेछ पोखराहरूमा अथवा कुनै।
मान्छे किन मान्छे अब म अहिले लमै आइरहेको छु, मेरो फ्यामिलीसँग आएको छु, म यहाँ कतै केही गरेर सुसाइड गरेँ भने मेरो फ्यामिलीको के दोष? मेरो दिमागले त्यो कुरा बुझ्नुपर्छ। त्यस कारणले के छ भने सुरक्षा थ्रेटको कुरामा अब के छ भने हामीले सुरक्षा निकायका प्रमुखहरूसँग, सुरक्षा निकायको त्यहाँको प्रहरीहरूसँग हामी एकदम समन्वयमा छौँ। हाम्रो होटलमा मलाई लाग्छ त्यस्तो किसिमको अपराधिक घटनाहरू पनि हामी नहोस् भन्नेमा एकदमै चिन्तित छौँ।
अलि सेन्सिटिभ पनि छ यो, अलि संवेदनशील पनि छ यो होटल सेक्टर, किनभने होटलमा आएर अपराधका योजनाहरू पनि बनाउने, त्यहीँबाट विभिन्न कुराहरू भइरहेको पनि देखिरहेको हुन्छ।
हो, एकदम एकदम एकदम।
त्यसलाई कम गर्नलाई, त्यसलाई न्यूनीकरण गर्नलाई तपाईँले कुनै त्यस्तो योजना बनाउनु भएको छ?
हामीले सेक्युरिटीलाई, हामीले रुम, हामीले के गर्छौँ, हामीले रुममा दुईवटा बेड छ, हामी तिनजना सुत्नु दिँदैनौँ, हामी दिँदै दिँदैनौँ। हामी किन पैसा बचाउनलाई त्यो किसिमको कुराहरू आइरहेको हुन्छ। हामीले सरी बिजनेस नहोस्, आज नभए भोलि हुन्छ बिजनेस। र हामीले सुरक्षाको कुरा गर्दाखेरि हामीले सेक्युरिटी हामी दुईजना राखेका छौँ। होटल प्याक भएकोले हामी दुईजना सेक्युरिटी हामीसँग हुन्छ र हामीले सबैलाई इन्ट्री गरेर मात्रै हामी होटलमा राख्छौँ। इन्ट्री, उहाँको मोबाइल नम्बर, उहाँको आइडी जरुरी छ। त्यो पहिलो सुरक्षामा ध्यान दिनुपर्ने पहिलो पार्ट त्यो हो। त्यसपछि होटलमा बस्ने गेस्टले गर्ने गतिविधिको हामी निगरानी गरिरहेका हुन्छौँ। फर्स्ट हामी त्यही नै, त्यो पछि त गर्ने त सुरक्षा निकायले हामीले इन्फर्मेसन गर्ने, खबर गर्ने केही भयो भने हामी बाँच्ने होइन, हामीले बाँच्नलाई कम गर्ने त्यो केही डिस्कसन भयो भने हामी सुरक्षा निकायलाई हामी खबर गर्छौँ।
एउटा अफिसमा काम गर्ने कर्मचारीहरूको एउटा कर्पोरेट कल्चर भनेर भन्छ, बिजनेस व्यावसायिक अथवा प्रोफेसनलिजम भन्छ नि, व्यावसायिकता हुनुपर्ने हुन्छ र उनीहरूको चाहिँ नि स्टाफहरूमा पनि त्यो एउटा आतिथ्यता, एउटा संस्कारयुक्त स्टाफहरू हुनुपर्ने हुन्छ नि, कस्तो पाउनु भएको छ तपाईँले?
हजुर हजुर। सुदीपजी, वास्तवमा यो जटिल विषय छ, हामी यसमा एकदमै सेन्सिटिभ छौँ र त्यस कारणले पनि हामीले होटल म्यानेजमेन्ट पढ्नु भएको अशोकजी जो हाम्रो म्यानेजर हुनुहुन्छ, उहाँलाई 3 महिना अगाडि हामीले होटलमा बोलाएको र 3 महिना अगाडि हामीले एप्लिकेसन मागेर धेरै मान्छेहरूलाई फिल्टर गरेर ट्रेनिङ गरेर फर्स्ट इम्प्रेसन हामी सबै राम्रो गरेर सेक्युरिटी गार्डले मिसबिहेभ गरिदिए पनि हाम्रो लगानी खेर जान्छ। हामी जति लगानी गरौँ, जति राम्रो कोठामा सुताउँ, हाम्रो स्टाफले राम्रो व्यवहार गरेन भने हाम्रो लगानी खेर जान्छ। हामी त्यसमा एकदम सेन्सिटिभ छौँ। यो अप्ठ्यारो विषय छ, यो चाहिँ अप्ठ्यारो विषय छ।
प्राइभेट सेक्टरहरू चाहिँ बढी यो विज्ञापन गर्ने बेलामा अलिक पब्लिसिटी ओरिएन्टेड छ, बढी प्रचारमुखी बढी छ, गुणस्तर दिने भन्दा पनि बढी प्रचारमुखी छ। तपाईँको होटल कसरी योभन्दा भिन्न छ?
देउखुरी उपत्यकामा वस्त्रालय सम्बन्धी सम्पूर्ण सामान सस्तो रेटमा पाउने एकमात्र पसल MD cloth house, Koilabas road, Lamahi, Dang.
भनेर बोलाएको तिमीले, तिमी भने अर्कैलाई मन दिने। जाउँ भनेर बोलाएको तिमीले, तिमी भने अर्कैलाई मन दिने। हुन त।
हामी कहाँ सम्पूर्ण किसिमका साडी, कडाई साडी, फेन्सी सुरुवाल कुर्ता, lehenga choli, umbrella suit, boutique blouse साथै सर्टिङ सुटिङ सम्बन्धी सम्पूर्ण सामानहरू सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। हामी कहाँ स्कुल र क्याम्पसका ड्रेसहरू बिक्री वितरण गरिनुको साथै तीज, दसैँ, तिहार र अन्य पर्वको अवसरमा धेरै सामान खरिद गर्ने ग्राहकलाई विशेष छुट उपलब्ध गराइन्छ। सञ्चालक Babar Ali, MD cloth house, Koilabas road, Lamahi, Dang. एकपटक आउनुहोस्, सदैव आउनुहुनेछ। देउखुरीकै सस्तो फेन्सी पसल Lumbini fancy store, Koilabas road, film hall चोक, लमही, दाङ।
अफ्तार की दावत का इस तरह मजा लेना, अफ्तार की दावत का इस तरह मजा लेना।
हामी कहाँ लेडिज एन्ड जेन्ट्स विदेशी र स्वदेशी shirt, pant, T shirt, vest, जाडाका लागि jacket, sweater, high neck coat, windcheater, बच्चा बच्चीका कपडाहरू लगायत अन्य फेन्सी कपडाहरू सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। चाडपर्वको अवसरमा विशेष छुट उपलब्ध गराउनुको साथै सम्पूर्ण कपडा थोक तथा फुटकर मूल्यमा बिक्री वितरण गरिन्छ। सञ्चालक नवाब अली र अस्मिता खातुन। मोबाइल 9866772762 र 9847230279। Lumbini fancy store, Koilabas road, film hall चोक, लमही, दाङ। धेरै पुराना दक्ष अनुभवी इलेक्ट्रिसियनहरूद्वारा ग्यारेन्टीका साथ मोटर, पंखा, radio, submersible motor, welding machine, generator, panel board मर्मत तथा बिक्री वितरण गरिने एकमात्र वर्कसप मछिन्द्र इलेक्ट्रिक वर्कसप, देउखुरी एफएम को पूर्वतर्फ, बगैँचा रोड, लमही, दाङ। हामी कहाँ खानेपानी सिँचाइको मोटरहरू लोड अनलोड, ड्रिलिङ, औद्योगिक वायरिङ समेत गरिन्छ। इलेक्ट्रिसियन प्रवीण चौधरी, मोबाइल 9857840165। सञ्चालक जगनारायण चौधरी, मोबाइल 9847913771। तपाई हाम्रै सुन्दर नगरी लमहीमा सेवा दिँदै आएको यस मोती सुनचाँदी पसल अब नयाँ व्यवस्थापन र नयाँ सोचका साथ तपाईहरूमाझ आइपुग्यो। हरेक पटक सेवा गर्ने मौका दिनुहोस्। हामी कहाँ ग्राहकको इच्छा अनुसार स्टाइलिस गरगहना दक्ष तथा अनुभवी कालीगढद्वारा निर्माण गरिन्छ। बिना रसायन सुन चाँदीका गरगहना 100% ग्यारेन्टीका साथ बिक्री वितरण गरिन्छ। साथै गरगहना सट्टीपट्टि पनि गरिन्छ। नोट: हाम्रो शाखा पसलहरू शाह मार्ग लमही र भालुवाङ पुलचोक प्युठान रोल्पा जाने बाटोमा पनि खुलेर सम्पूर्ण सेवा सुविधा दिँदै आइरहेकाले उक्त पसलहरूबाट पनि सुन चाँदी खरिद गर्न सक्नुहुनेछ। सम्पर्क 082 540 500। मोती सुन चाँदी पसल, Koilabas road, Lamahi, Dang. Naveen fancy and Rekha beauty parlour, Lamahi 5, Champali market भवन, देवपुर रोड, दाङ। अब रेखा ब्युटी पार्लर सब्जी मण्डी लमहीबाट छम्पाली मार्केट भवनमा सरेको जानकारी गराउन चाहन्छौँ। हामी कहाँ बच्चा बच्चीका कपडा, ladies gents jacket, vest, pant, kurti, सुरुवाल, sweater, high neck, one piece, ladies ब्यागहरू सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। ब्युटी पार्लर सम्बन्धी facial, hair cutting, hair straight, threading दक्ष तथा अनुभवी ब्युटिसियनद्वारा गरिन्छ। सञ्चालक नवीन राउत र रेखा राउत। मोबाइल 9863 67 67 76। केबिजी क्रसर प्रणाली, सिद्धगंगा नगरपालिका 8, हात्तीढुङ्गा, अर्घाखाँची। हामी कहाँ भूकम्पसँग लड्न सक्ने घर निर्माणका लागि क्रसिप ढुङ्गा, क्रसिप गिट्टी, बालुवा, धुलो, जिरा लगायत अन्य सामग्री उपलब्ध गराउनुको साथै माल ढुवानीको पनि व्यवस्था गरिएको छ। सञ्चालक जयप्रकाश बंसल, पुरुषोत्तम भूषाल, भरतराज न्यौपाने। मोबाइल 9857840251। केबिजी क्रसर प्रणाली, सिद्धगंगा नगरपालिका 8, हात्तीढुङ्गा, अर्घाखाँची। सस्तो दरमा विवाह, पूजा, पार्टी, विज्ञापन र कार्यक्रम खिच्न परे राप्ती दर्पणलाई सम्झनुहोला।
फुल HD camera र HD mixing सहित सेवा दिन हामी तयार छौँ। राप्ती दर्पण टिभीका सम्पर्क नम्बरहरू 082540323, 9857840008 र 9806247418।
हामी प्रचार गर्दैनौँ धेरै। हामी के छ भने हामीले प्रचार क्लाइन्टलाई गर्छौँ, क्लाइन्टलाई हामीले प्रचार।
क्लाइन्ट मार्फत प्रचार हुन्छ।
हामी अहिले के छ भने अब हामी सुरु फेसमा छौँ। अब जस्तै 3 गते मैले प्रेस मिट गरेँ, दाङका अनलाइन साथीहरू, पत्रकार साथीहरू, सम्पूर्ण उद्यमी साथी, यो सञ्चार उद्यमीहरू आउनुभयो, सञ्चारका साथीहरू, उहाँहरूलाई म फेरि पनि मैले अहिले फेरि यहाँबाट पनि उहाँहरूलाई सम्मान गर्न चाहन्छु, धन्यवाद पनि दिन चाहन्छु। मलाई लाग्छ 2-4 महिना, 2 महिनालाई मलाई पुगिसक्यो। अब आज म तपाईँले बोलाउनु भयो, तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु। राप्ती दर्पण टिभीलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। यो पनि एउटा प्रचार हो, होइन? त्यस कारण हामीले के छ भने र होटल र सञ्चारको हाम्रो सम्बन्ध भाइचाराको हामी गर्नेमा छौँ। र मैले अहिले के छ भने सबभन्दा पहिला यो हाइफाई पत्र पत्रिकामा मिडियामा दिनुपर्छ, तर त्योभन्दा पहिला के दिने, तर हाम्रो त्यहाँ आउने ग्राहकहरूलाई हामीले राम्रो व्यवहार गर्न सकेनौँ भने त्यसले अर्थ राख्दैन भन्छु मैले।
होटलमा देखिन्छ सरसफाइको कुराहरूमा अलिकति समस्या देखिएको छ पुरानो होटलहरूमा। अनि तातो पानी छ भनेर भन्छ, बिहान के भन्छ गेस्ट चाहिने बेडबाट उठ्यो भने बाथरुममा जाने बेलामा तातो पानी होइन चिसो पानी खसिरहेको हुन्छ। कहिले पानी चाहिँ पानीकै व्यवस्था हुँदैन, माथि ट्याङ्कीमा पानी नभएको देखिया छ। खानेकुरा खाना खान जाने बेलामा झिँगा मरेको होइन, त्यस्तो खालको फोहोर पनि भएको देखिन्छ होटलहरूमा। यसलाई चिर्नलाई होटल व्यवसायीहरू जुन छ नि के गर्नुपर्छ जस्तो लाग्छ? त्यहाँ के कुरा चाहिँ मिसिङ भइरहेको छ, त्यहाँ के कुराको समस्या छ?
सुदीपजी, यस्तो छ, मलाई के लाग्छ भने जति पनि होटल व्यवसाय गर्नुभएको साथीहरू हुनुहुन्छ, उहाँहरूको उद्देश्य झिँगा परोस्, उहाँहरूको उद्देश्य ट्याङ्कीमा पानी रित्तियोस्, उहाँहरूको उद्देश्य मेरो ग्राहकलाई तातो पानी भन्नेको ठाउँमा तातो पानी नपुगोस् भन्ने चाहना राख्नुहुन्न,
अनि ग्राहक आउनुभन्दा पहिले नै खानेकुरा पकाएर राखेको होटलमा त्यो बासी
राख्नुहुन्न। हो, त्यो बासी खाना राखेर खुवाउने हुन्छ भने उहाँको यो व्यवसाय हुनुहुन्न, उहाँ व्यवसाय अपराधी हुनुहुन्छ।
व्यावसायिक होइन।
हामी व्यवसाय अपराधी बन्न चाहन्नौँ, किनभने सजिलो छ। स्ट्यान्डर्ड तपाईँले अर्डर गर्नुहुन्छ, बन्छ 20 मिनट कुर्नु पर्ला, 25 मिनट कुर्नु पर्ला, किन पकाएर राख्ने? र हामीसँग 38 जना स्टाफ छन्, हामीसँग खाना साँझ बच्यो भने साँझ खाना उहाँले त्यही खानुहुन्छ। एटलिस्ट फ्रिजमा राखेर नबिग्रिने चिज बिहानमा त्यसलाई फ्राई गरेर खान सकिन्छ। पछि हामी त्यो कुरालाई नबिग्रिने चिजलाई हामीले स्टाफहरूलाई खुवाउँ, हामी आफै खाउँ। तर के भन्छ नि, मैले अघि हजुरले भन्नुभयो, ती कुराहरू प्राविधिक समस्याहरू आउने समस्याहरू 5 स्टार होटलमा पनि आउँछन्। तर त्यसलाई हामी न्यूनीकरण गर्नलाई हामीले एकदमै सेन्सिटिभ भएर म्यानेजमेन्टलाई हामी एकदम म्यानेजमेन्टलाई हामीले एकदमै चुस्त दुरुस्त राख्नु जरुरी जस्तो लाग्छ मलाई।
सर्भिस र बिजनेस छ नि, धेरै मान्छेहरू बिजनेस ओरिएन्टेड छ सर्भिसभन्दा, के हुनुपर्छ जस्तो लाग्छ?
हजुर, हो सुदीपजी, अब त्यो हुँदैन। अब पहिला त बिजनेस होइन, सर्भिस चाहिन्छ, सर्भिसपछि बिजनेस हो।
सर्भिस बिजनेस आफै हुन्छ।
हिजो अब सर्भिस दिनुहोस्, गुड म्यानेजमेन्ट गर्नुहोस्, बिजनेस आफै आउँछ। अब बिजनेस म गर्छु, म लगानी लगाएको छु भनेर आइहाल्ने, ह्वात्तै आइहाल्ने आउँदैन। सुदीपजी म कहाँ आउनुभयो भोलि, या सुदीपजीको गेस्ट तपाईँ कहाँ म कहाँ पुग्नुभयो भने कमसेकम वाह सुदीप तपाईँले पठाएको ठाउँ राम्रो रहेछ भन्ने मेसेज तपाईँ कहाँ आयो भने मेरो बिजनेस अगाडि बढ्यो। के ठाउँमा पठाएछ यार तैँले या तपाईँले भन्ने किसिमको आयो भने म मेरो बिजनेस तपाईँबाट के भयो, घट्दो घट्दो गयो। अनि त्यहाँनिर रिस्क नलिनको लागि हामीले पैसा 2 वर्षपछि कमाइएला। पहिला राम्रो चाहिँ म्यानेजमेन्ट र आउने ग्राहकहरूलाई, या त्यो होटलमा होइन जुनसुकै व्यवसायमा भने स्कुल खोल्नु भएको छ हजुरहरूले, कम्तीमा स्कुलमा आउने बच्चालाई कस्तो बच्चा राख्दा राम्रो हुन्छ, के राख्दा राम्रो हुन्छ, अब कति ट्याप खाएर बसिरहेको छ कि, कति त्यो कुलपमा फसेको छ कि, त्यो हिजोको ग्याङ फाइट गर्दै हिँडेको हो कि, त्यो हजुरहरूले राख्नुहुन्छ जस्तो लाग्छ मलाई। र उसको फ्यामिली ब्याकग्राउन्ड के हो, उसको गतिविधि के छ, कतिपय 1 महिनापछि बच्चाले निकाले हुन्छ। त्यस्तै हामीले पनि स्टाफहरू पनि मैले अस्ति एउटा स्टाफ निकालिदिएँ, स्टाफलाई राम्रै कुकलाई मैले हामीले निकालिदिएँ, म्यानेजमेन्ट निकाल्यो, रिपोर्ट आयो, चान्सेस छैन, निकालिदिएँ। उहाँ अहिले म अब यस्तो गर्दैन, म गल्ती गरेँ भन्नुभएको छ, फेरि बोलाएको छु मैले, किनभने हामीले सच्ची नै मौका चाहिँ दिनुपर्छ। फेरि अब फेरि पनि त्यस्तो गर्नुभयो, सरी हुँदैन, भन्ने छ। मैले भन्न खोजेको के मात्रै भने सर्भिसलाई बढी महत्त्व दिनुपर्छ हामीले।
सर्भिसलाई बढी महत्त्व। अनि अहिले लगानीको लागि अब ओबिन्द्र महराजी तपाईँ चाहिँ नि यति ठुलो लगानी गर्नुभएको छ, सरकारले चाहिँ सार्वजनिक निजी साझेदारीको कुरा गर्छ जहिले पनि, सरकारले लगानी मैत्री वातावरण गर्नका लागि यसरी तपाईँहरू जत्तिकै युवा व्यवसायीहरू जो छ, नयाँ व्यवसायहरू पनि जो लगानीका लागि आतुर हुनुहुन्छ, उहाँहरूका लागि सरकारले के गरिदिनुपर्छ?
हो,
एउटा लगानी मैत्री वातावरण निर्माणका लागि के गर्नुपर्छ जस्तो लाग्छ?
यस्तो छ। अब हामी कस्तो छौँ भने
सरकारले गरेन गरेन भन्ने छ नि।
सरकारले पनि गरेन, सरकारले दिएको कुराहरूलाई पनि के भन्छ चोरेर खाने बानी भएको छ केही व्यवसायहरूको। हामी असल व्यवसाय गरेर अगाडि जाउँ। जस्तो यहाँ देखिरहेको छु मैले गाई फार्मको नाममा साँच्चै गाई पाल्ने मान्छेले गाई पालेको छैन कि देखिरहेको छु नि। चल्लाको फार्म खोलेको छौँ हामीले, अनुदान खान्छौँ, त्यो चल्लाको खोरै हुन्न। गोठ चाहिँ तपाईँको के अरे के भन्छ बाख्रा पाल्ने गोठ चाहिँ तयार भए हुन्न, कागजमा गोठ भन्छ गोठै हुन्न। त्यो सम्बन्धित कर्मचारी साथीहरूले निकायले त्यसमा सरकारमा बस्ने त्यो सम्बन्धित कर्मचारी निकायका साथीहरूले त्यो सही ठाउँमा लगानी छ कि छैन। जस्तै ब्याङ्कले हामी होटल मालाको जग्गा सही ठाउँमा छ कि छैन, मेन सिटीमा छ कि छैन, उसले गर्न सकेको छैन, सबै कुराहरू गरेर हामीले रिपोर्ट पेस गरेर लगानी गरे। मलाई लाग्छ होटल मालामा नेपाली ब्याङ्कले सही ठाउँमा लगानी गरेको छ। मैले कहने सरकारले यो कुराहरू सही आधार भएको ठाउँमा सरकारले पनि कम्तीमा यो आधार तिमी गर, कम्तीमा एटलिस्ट 50% मेरो लगानी भयो या 30% मेरो लगानी भयो या 20% मेरो लगानी भएपछि ब्याङ्कको पैसाको लगानीको पनि के गर्छ त्यसले मानिराख्छ। ब्याङ्कको मात्रै नेपाल सरकारको मात्रै पैसा लगाउने नियतले खोल्ने खोले
सरकारले पैसा दिने भन्दा पनि तपाईँले चाहिँ नि 15 करोड 16 करोड लगानी गर्दाखेरि कम्तीमा ब्याङ्कहरू तपाईँले सरकारी लगानीमै भएको ब्याङ्कबाट ऋण लिनुभएको छ, तपाईँलाई सुरुवाती दिनहरूमा त अलिक गाह्रो नै हुन्छ कर्मचारीहरूको व्यवस्थापन गर्न, उनीहरूलाई स्यालेरी खुवाउनको लागि सुरुमा त गाह्रो हुन्छ।
हजुर एकदम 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 गाह्रो
यसको लागि सरकारले केही समय ब्याजमा तपाईँलाई चाहिँ केही सब्सिडिज दिने होइन, अथवा अन्य कुनै विद्युत सप्लाईको कुराहरूमा केही सब्सिडी दिन सक्ने, के के गर्न सक्छ सरकार?
हो, एकदम एकदम गर्नु सक्नुपर्ने के थियो भने मलाई लाग्छ
करको दायरामा तपाईँलाई अलिकति कम गरिदिने के हुन सक्छ?
करको दायरामा कम पनि जरुरी छैन, किन कमाएपछि कर तिर्ने हो। कर नेपाल सरकारलाई कर कमाएर तिर्ने हो र कमाएर कर तिर्नुपर्छ। कर मैत्री, कर र व्यवसाय कर मैत्री हुनुपर्छ भन्ने लाग्छ मलाई। तर राज्यले के हो भने चाहिँ हामी हेर्नुहोस् अहिले कन्ज्युम यति अब बत्तीको कुरा गर्नुभयो, बत्तीको कुराहरूमा जस्तै अब मैले सामान ल्याएँ बाहिरबाट, मलाई छुटहरू दियो सरकारले, म सरकारलाई धन्यवाद पनि दिन चाहन्छु। तर के भने त्यतिले पुग्दैन हामीलाई, त्यतिले पुग्दैन। अब अपरेसन कस्ट गर्दाखेरि कर्मचारीहरूमा कम्तीमा पनि ल तिमी यति बिजनेस गर्यौ, योभन्दा माथिकोलाई या योभन्दा तलको यति गर्ने भन्ने पूर्वाधार आएको छैन। यो चाहिँ दुःखको कुरा। अहिले हेर्नुहोस् चाइनामा, इन्डियामा, ठुल्ठुलो अलिक विकासशील देशहरूमा हेर्नुहोस् गभर्मेन्टले टोटल सपोर्ट गरिरहन्छ। होटल माला दाङमा खुल्यो या त हजुरले कतै कुनै बिजनेस खोल्नु भने त्यसको जिम्मा सरकारले ल्याउँछ। चाइनामा हेर्नुहोस् उद्योग खोल्नुहोस्, यदि तपाईँको चाहिँ सरकारसँग चाहिँ पैसा लिएर उद्योग खोल्नु भएको छ भने उद्योग खोल्न प्रमोट गर्छ, तर त्यो हजुरले उत्पादन गरेको सामानको ग्यारेन्टी सरकारले ल्याउँछ। त्यो हाम्रो दुर्भाग्य छ। यहाँ के छ भने फस्यो भने उद्योगपति फस्छ, बन्यो भने सबैले बाँडेर खाने हुन्छ।
एकदम।
यो प्रविधिको चाहिँ अन्त्य हुनैपर्छ नेपालमा। यसलाई सरकारले अब सोध्नै पर्छ।
अहिले तपाईँले यो लगानी गर्ने बेलामा सरकारले तपाईँलाई अलिकति भए पनि प्रमोट गर्नलाई के गर्छ जस्तो लाग्छ?
मलाई प्रमोट गर्ने कुरामा जस्तै मैले झन्डै झन्डै 2 कन्टेनर सामान चाइनाबाट ल्याएँ र मैले त्यसलाई भन्सार छु नेपाल सरकारले पर्यटन बोर्डमा म दर्ता गरेर गएँ।
चाइनाबाट ल्याउनु भयो, त्यसमाथि के भन्सार छुट दियो कि?
पर्यटन बोर्डले एउटा नियम छ, त्यो यो सामानमा छुट दिने भन्ने छ, त्यही अनुसार मैले जुन सामान ल्याएँ त्यो सामानमा मैले नेपाल सरकारले छुट दिएँ।
ब्याङ्कबाट ब्याज कति कति पर्सेन्टमा ल्याउनु भएको छ?
8%मा छ,
8% भने कमै दिएको रहेछ।
8%मा छ। हामी 7 पोइन्ट कति थियो, अहिले बढाएर 8 भएको छ। हामी फेरि पनि यो हुँदैन, कम गर्नुपर्छ भनिरहेको छौँ। र मलाई लाग्छ त्यति अप्ठ्यारो छ होला जस्तो लाग्दैन। हामीले मोटामोटी 5 लाखसम्मको ब्याज हुन्छ।
बिजनेसका कुरा गर्दाखेरि पोलिटिक्स र बिजनेसलाई सँगसँगै जोडेको पनि देखिन्छ। केही व्यापारिक घरानाहरू पोलिटिक्सको आडमा उनीहरूले चाहिँ आफ्नो बिजनेसलाई प्रमोट गरिरहेको हुन्छ।
त्यो कुरा यस्तो छ दर्पण, अब त्यो सुदीपजी कस्तो छ भने त्यो कुराहरू अब हामी न के अरे राजनीतिक आडका मान्छे पऱ्यौँ, न हामी राजनीतिक आडभित्रको फ्यामिली पऱ्यौँ।
कस्तो पाउनुहुन्छ यसलाई?
हामीलाई त्यो हामी हिजो गरी खाने गर्नुपर्छ भनेर यहाँसम्म आयो। हाम्रो इतिहासले के छ भने हामीले जस्तै अहिले हजुरले भनिराख्दाखेरि अब होटल माला इनमा 7 करोड 45 लाख लोन छ, अरू पैसा तपाईँले कहाँबाट ल्याइस् भन्नु होला। त्यो अवश्य मैले के छ भने हामीले हिजोदेखि मेहनत गर्दै आएर आज हामी यहाँ छौँ।
त्यो त
अब राजनीतिक घरानाले के गरेका छन्, कस्तो गरेका छन्, अब त्यहाँतिर हामी त्यहाँ जान पनि सकेका छैनौँ। त्यति माथिका जस्तै भनिन्छ नि अब खेतान ग्रुप भनिन्छ, अब हजुरको चौधरी ग्रुप, अब तिनीहरूको त हामी नाम सुन्ने मात्र हो।
चौधरी ग्रुप।
हामीले आफ्नो गर्ने, हामी सानो गरेका छौँ। हामी सानो आफ्नो मेहनतले, आफ्नो परिश्रमले, आफ्नो दसना अङ्ग खियाएर हामीले
सरकारको पोलिसी मेकिङमा के भन्छ, ऐन कानुनहरूको निर्माणमा पनि तिनीहरूको केही प्रभावहरू रहेको हुन्छ भन्छन्।
त्यो सुनिन्छ।
अनि अनुदानहरू ल्याउने सन्दर्भमा पनि पार्टीहरूमा उनीहरूले राम्रो खालको प्रभाव जमाएको हुन्छ भन्छन्। जसले पाउनुपर्ने अनुदान उसले नपाइरहेको त्यस्तो खालको विभेदहरू भएको छ भन्ने कुरा।
हो। मैले अघि नै भने। अब यहाँ कस्तो छ भने मैले अघि नै भने धेरै कुरा, अब यहाँ त यो सानो कुरा गरेँ, यहाँ ठुला ठुला कुराहरू मिडियामा देखिन्छ। अब मिडिया कुरा सबै सत्य नहुन पनि सक्छ, तर के छ भने यो दुर्भाग्य हो, यो दुर्भाग्य, यो चाहिँ हुनु हुँदैन। किनभने ठुला घरानाका व्यवसायहरू त व्यवसाय उहाँहरूकोसँग त अर्थ छ, दिमाग छ, मेन पावर छ, उहाँ त त्यसै आफै गरिरहनु भएको छ। तर दुर्भाग्य के भनेपछि अब यो क्लास मेन्टेन गरेर सानो सानो, अब हामीले दाङकै सन्दर्भमा कुरा गरौँ, देउखुरीको मेन स्रोत के? किसान, कृषि हो। कृषि क्षेत्रमा यहाँको कृषकहरूलाई घर 5 कट्ठा बराबरको जग्गा या 10 कट्ठा बराबरको जग्गा या त 5जना मिलेर 2 बिघा 3 बिघा जग्गाबाट एउटा पम्प सेट खोलिदिनुपर्छ नेपाल सरकारले, खन्नै पर्छ, त्यो अनुदान दिनुपर्छ, त्यस्तोमा अनुदान परेको होस्। र कम्तीमा पनि ब्याङ्कले ब्याज मिनिमम 2% 3% युएसआइडीको मतलब यो विश्व ब्याङ्कबाट 3% 4%मा ब्याङ्कमा पैसा नेपाल सरकारले पैसा ल्याएर 8-10%मा लगानी गरेर आउँछ। त्यो किन गर्ने? त्यही पैसा कम्तीमा किसानमा लगानी गरोस्। त्यो जबसम्म एउटा नेपाल सरकारको जबसम्म उद्योगी व्यवसायहरूलाई जबसम्म तपाईँको प्रमोट गर्दैन तबसम्म यो अवस्था, यो अप्ठ्यारो अवस्था त आइरहन्छ। हामीलाई लागेको के हो भने होटल हामीले खोलिसकेपछि कम्तीमा पनि दाङमा सकुदासम्म बाटो पिच गरिदियोस्, दाङमा जति पनि पर्यटन व्यवसाय पर्यटनहरू छन् त्यहाँनिर त्यहाँसम्म सबै ठाउँमा पिच पुगोस्, कम्तीमा पनि त्यहाँको चाहिँ के अरे पर्यटन क्षेत्र हो र पर्यटन क्षेत्रको विकास मात्रै गरेर पुग्दैन, पर्यटन क्षेत्रको प्रचार प्रसार पनि गरिदियोस्।
पर्यटन क्षेत्रहरूको विकास गरिदियोस्, पूर्वाधारहरू निर्माण गरिदियोस्, प्रचार प्रसार।
कम्तीमा देउखुरीमा राप्ती दर्पण रेडियो के सरी टेलिभिजन भइसकेपछि, राप्ती दर्पण टेलिभिजन भइसकेपछि त्यो टेलिभिजनलाई नेपाल सरकारले दाङको कम्तीमा देउखुरी दाङको तिमी प्रमोट गर है, र तिमीले प्रमोट गरे भएर नेपाल सरकारले यति पैसा पाउँछ भनेर भन्नु पऱ्यो नि।
अनि महराजी, तपाईँ अहिलेसम्म जे गर्नुभएको छ नि सन्तुष्ट हुनुहुन्छ?
हजुर, म सन्तुष्ट छु र यतिले पुग्दैन, हामी भोलि मर्ने, आज सिक्न बाँकी हुन्छ, हामी गर्न धेरै बाँकी छ।
गर्न धेरै बाँकी छ,
र मैले हिजो होइन, हामी हिजो के थियौँ होइन, अहिले के छौँ र आज के छौँ त्यसलाई निरन्तरता दिने र हिजोको कुरालाई फेरि भुल्न हुँदैन, हिजोको कुरालाई सम्झिँदै जाने।
आज के छौँ?
र मलाई लाग्छ, मैले त के भन्छु भने, मैले यही टेलिभिजन मार्फत पनि के भन्छु भने दाङमा क्रियाशील हामी जति पनि उद्योग व्यवसायहरू छौँ, यो सानो ठुलो आफ्नो ठाउँमा छ। हाम्रो मिसन र भिजन क्लियर हुनुपर्छ। मिसन र भिजन किन क्लियर हुनुपर्छ भने मैले अघि नै भनिसकेँ, सानो कामबाट सुरु गरौँ। ओबिन्द्र महरा हिजो सानो कामबाट यहाँसम्म आयो र अहिले मैले मेहनत गरेको थिएँ, मैले परिश्रम गरेको थिएँ र आज हजुरले मलाई यो स्थान दिनुभयो। आज मैले परिश्रम गरेको थिएँ, मेहनत गरेको थिएँ, मैले उद्योग वाणिज्यसँग मलाई विश्वास गरेर मतदाताहरूले मलाई जिताउनु भयो।
सफलताका केही तीनवटा कुराहरू भन्नु पर्यो भने केलाई सम्झाउनुहुन्छ तपाईँ?
एकदमै म तिनवटा कुराहरूलाई मैले भन्दाखेरि इमान्दारिता, लगनशीलता र जुन व्यवसाय गरिन्छ त्यो व्यवसायभित्रको अध्ययन जरुरी छ।
नयाँ लगानीको क्षेत्रमा आउन चाहनेहरूलाई, युवा उद्यमीहरूलाई के भन्नुहुन्छ?
एकदमै मैले फेरि पनि भने, युवा उद्यमीहरू तपाईँहरू बाहिर निस्किनुहोस्, एउटै काममा नअट्किनुहोस्। एउटा काममा समयले के मागेको छ, जस्तो यो होइन, अब एउटा दाङमा के चलन छ भने एउटाले बस किन्ने सबैले बस किन्ने, एउटाले बोर्डिङ स्कुल खोल्ने सबैले बोर्डिङ स्कुल खोल्ने, त्यो नगरौँ, अलिक फरक गरौँ, अलिक फरक गरौँ। जस्तै मैले अहिले होटल खोलिरहेको छु दाङमा, यस्तै मेरो जस्तो अहिले तत्काल 5वटा होटलको आवश्यक छैन, कम्तीमा अझ एउटा दुईवटा होटलको आवश्यक छ। तर हामीले के छ भनेपछि मैले के प्रेरणा, मैले के भन्न चाहन्छु भने युवा उद्यमीहरूलाई, दाङमा हेर्नुहोस् त अहिले दाङ अहिले अब हामीले धेरै कुरा दाङमा पुग्ने, दाङमा चाहिने चिजहरू कम्तीमा कृषिजन्य चिजहरू उत्पादन गर्न सक्छौँ हामी। अहिले हामीले होटल मालामा दाङको उत्पादन हामीले चाहेका छौँ, हामी उत्पादन बाहिरको होइन, यहीँको उत्पादन।
यहीँको
त्यस कारण हामीले यो या त्यो ठाउँमा हामीले कर्पोरेट होस्, धेरै धेरै मिलेर होस् या एक्लै होस् या 4-5 जना मिलेर होस्, सबभन्दा पहिले त हाम्रो मिसन र भिजन क्लियर हुनुपर्छ र त्यसपछि हामी म्यानेजमेन्टलाई एकदमै मेन गर्ने भनेको म्यानेजमेन्ट।
एकदमै
मैले अब होटल अहिले लगानी
नयाँ लगानीको क्षेत्र कुनै देख्नु भएको छ? एउटा अर्को क्षेत्र
एउटा म त्यो कुरा अहिले म भन्न चाहन्न, हामी निकट भविष्यमा गर्दैछौँ, फेरि निकट भविष्यमा गर्दैछौँ र त्यो यस्तो बिजनेस गर्दैछौँ, यही माटोको, यही दाङको माटोलाई साँची राखेर यही दाङको माटोलाई धेरै माथि उठाउने हामी प्रयत्नमा छौँ।
अहिले भन्न चाहनु, फेरि कुराकानी गरौँला।
अस्ति मात्र एउटा मिटिङ भएछ, अब केही समयमा यो कुरो बाहिर आउनेछ र यो चाहिँ मलाई लाग्छ नेपालको पहिलो हुन्छ होला यदि हामी त्यो गर्न सक्यौँ भने, र धेरै ठुलो काम पनि होइन। फेरि
ओमेन्द्र महाराजजी, कार्यक्रममा आइदिनु भयो, तपाईँ प्रगतिको म शुभकामना दिन चाहन्छु।
अहिलेसम्म सफल हुनुभएको छ, सफल हुँदै जानुहोस्। दाङका लागि जुन एउटा यति ठुलो लगानी गर्नुभयो, हामी आभारी छौँ।
सुधीरजी धन्यवाद। अब मलाई पनि कम्तीमा दाङबाट देउखुरीमा बोलाएर तपाईँको राप्ती दर्पण टेलिभिजनमा आफ्नो कुराहरू राख्ने जुन मौका दिनुभयो, विशेष व्यक्तिगत तर्फबाट र मेरो होटल माला इनको तर्फबाट र दङ्गाली उद्योगिक व्यवसायको तर्फबाट म विशेष धन्यवाद दिन चाहन्छु। धन्यवाद।
Thank you. दर्शकवृन्द, उमेन्द्र महराजीका कुराकानी यहाँहरूले सुन्नुभयो। पक्कै पनि हाम्रो कार्यक्रम हेरेर कुनै एकजना व्यक्ति पनि नयाँ उद्यममा आउनुभयो भने हामी हाम्रो कार्यक्रमलाई सफल भएको ठान्नेछौँ। राप्ती दर्पण टेलिभिजन हेर्दै गर्नुहोला। फेरि पनि हामी अर्को कार्यक्रममा भेट हुनेछौँ। नमस्कार।